त्यसैले कुन मोडमा आएर, कस्तो अवस्थामा आएर चाहिँ तपाईँले प्रभु येशूलाई चिन्ने अवसर पाउनुभयो?
उसले मलाई जहिले पनि इन्भाइट गर्थ्यो चर्चमा, अनि बाल सङ्गतिमा जाउँ जाउँ भन्थ्यो होइन। अनि त्यस्तै क्रममा 2006मा म गएँ चर्च।
परिवारको सतावटको बिचमा पनि तपाईँले ख्रिस्टलाई पछ्याइरहनु भयो।
सतावट एकदमै डर लाग्दै थियो भनौँ होइन। त्यो एउटा 13 वर्षको उमेरमा मैले बप्तिस्मा लिएको 1.5 घन्टा 2 घन्टा पछाडिदेखि त सतावट सुरु भएको खासमा भने। अनि मम्मीले देखिसके पछाडि के भयो भन्दाखेरि सबैजना आफन्तहरू आउनुभयो, त्यहाँदेखि कुटाइ सुरु भयो भनौँ न। यत्रो गाउँभरिमा म पहिलो क्रिस्चियन, म कुहिएर मर्दैछु, ए यो त ख्रिस्टको साह्रै बदनाम हुन्छ, बरु म झुन्डेर मरिदिन्छु, किनभने झुन्डेर मरेको मान्छेलाई सबैले दोष ल्याउने हो, त्यो सबै दोष म लिन्छु, मेरो प्रभुलाई कसैले पनि दोष लाउँदैन भन्ने प्रकारको विचार आयो क्या म भित्र।
दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, फेरि पनि नयाँ विषयवस्तुको साथमा तपाईँ माझ कुराकानी गर्नको लागि म उपस्थित भइसकेकी छु र आज हामीले हाम्रो यो पोडकास्टमा विशेष एकजना व्यक्तित्वलाई निम्ति आएका छौँ। एकदमै युवा व्यक्ति हुनुहुन्छ र हजुर युवा पास्टर हुनुहुन्छ र उहाँको सेवकाई सँगसँगै उहाँको जीवन गवाई पनि आज हामी तपाईँ समक्ष राख्नेछौँ। कसरी यस्तो जवान अवस्थामा पनि उहाँले एकदमै दिलो ज्यान दिएर प्रभुको काम गरिरहनु भएको छ त आजको कुराकानी एकदमै आशिषमय हुनेछ। हामीलाई सुनेर हेरेर साथ दिन सक्नुहुन्छ भन्दै पास्टर सुरज गजमेरजी हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर काठमाडौँ बाइबल एन्ड मिसन चर्चका पास्टर पनि हुनुहुन्छ। एकदमै युवा हुनुहुन्छ। म पनि एकदमै उत्साहित छु र धेरै लामो समय अगाडिदेखि नै उहाँ र मेरो कुराकानी चाहिँ भइरहेको थियो यो पोडकास्ट गर्नको लागि। यो आजको समय जुरेको छ र आज हाम्रो कुराकानी पनि आशिषमय हुनेछ। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। सुरजजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
प्रत्यक्ष चाहिँ तपाईँसँग त्यति धेरै भेटघाट गर्ने अवसर नपाए पनि हामी फेसबुकमा साथी छौँ र तपाईँले गर्नुभएको सेवकाईहरू हामीले हेरि पनि राखेका हुन्छौँ होइन। र एउटा प्रसङ्गबाट म आजको कुराकानी सुरुवात गर्न चाहन्छु। तपाईँले चाहिँ सेकुवाको तपाईँको पसल पनि थियो कि है, अनि तपाईँले मिठो सेकुवा बनाउनुहुन्थ्यो, हामी चाहिँ भिडियो हेर्थ्यौँ, आउन नपाए पनि मेरो चाहिँ इच्छा थियो, तर तपाईँले अहिले भन्नुभयो कि बन्द गरेँ भनेर होइन। अनि कसरी तपाईँ त्यो बिजनेसमा जानुभयो, त्यो पनि अलिकति त्यहाँबाट सुरु गरौँ न हाम्रो कुराकानीलाई।
कस्तो छ भन्दाखेरि चाहिँ जब मैले चर्च मिनिस्ट्री सुरु गरेँ 2018मा, त्यस पछाडि गर्ने क्रममा चाहिँ अब एउटा एकदमै इन्डिपेन्डेन्ट तरिकाले चर्च सुरु गरेको कारणले गर्दाखेरि अनि अब के गरौँ त भन्ने हिसाबले जाँदै गर्दाखेरि चाहिँ अब यसो मलाई पहिल्यैदेखि चाहिँ अब पकाउनमा चाहिँ एकदमै इन्ट्रेस्ट थियो क्या। अनि त्यो हजुर, मलाई एकदमै कुकिङमा चाहिँ इन्ट्रेस्ट थियो।
कुकिङमा इन्ट्रेस्ट
अनि त्यस पछाडि पछि गएर अब के गरौँ भन्ने हुँदाखेरि चाहिँ मैले जे होस् सेकुवा सुरु गर्नु पर्ला जस्तो लागेर यसो ट्राई गरौँ न त भन्ने हिसाबले सुरु गरेको थिएँ। तर जे होस् राम्रो भयो, एकदमै राम्ररी चलेको थियो।
त्यो बिजनेसले पनि तपाईँले मिनिस्ट्री चाहिँ सुरु गर्नुभयो त्यति बेलामा?
हजुर हजुर हजुर।
अहिले छैन, अब हामी कहिले खान पाउने?
एकदम जहिले अब तपाईँको फ्री टाइम हुन्छ
हाम्रो लागि विशेष बनाउनुहुन्छ तपाईँले। हजुर, कुराकानी गरौँ न, तपाईँले कसरी, अब म एकदम किन उत्साहित छु भन्दाखेरि चाहिँ तपाईँ उएक्समा पनि सेवा सङ्गतिहरू गर्नुहुन्छ, जहाँ चाहिँ पहिला हामीले पाउस भाट हुनुहुन्थ्यो, उहाँसँग पनि थुप्रै पोडकास्टहरू गरेका छौँ होइन। र त्यो सङ्गतिमा जोडिएपछि हामीले तपाईँलाई पनि चिन्ने एउटा अवसर चाहिँ मिल्यो। र कसरी तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो होइन, तपाईँको गवाही एकदमै पावरफुल छ भन्ने हामीले सुनेका छौँ। त्यसैले कुन मोडमा आएर, कस्तो अवस्थामा आएर चाहिँ तपाईँले प्रभु येशूलाई चिन्ने अवसर पाउनुभयो?
म हाम्रो गाउँमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ क्रिस्चियन कोही पनि थिएन त्यो बेलामा।
गाउँ भनेको कहाँ?
हाम्रो झापा धुलाबारी खडाइ हो मेरो गाउँ चाहिँ।
हजुर।
अनि त्यो गाउँमा चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो टोल भनौँ एउटा एरिया चाहिँ सर्टेन एरिया चाहिँ क्रिस्चियन कोही पनि थिएन, तर त्यहाँ एउटा सर्टन एरिया थियो जहाँ चाहिँ लगभग तपाईँको मोर देन 80% चाहिँ क्रिस्चियनहरू छन्। अनि त्यो क्रममा चाहिँ मेरो एकजना साथी थियो जो चाहिँ मसँग क्लास नर्सरीदेखि नै हामी सँगै पढ्दै गयौँ। अनि मेरो साथीहरूमध्येमा चाहिँ ऊ एकजना चाहिँ नन क्रिस्चियनहरूको बिचमा चाहिँ ऊ चाहिँ एकजना क्रिस्चियन थियो भनौँ न।
हजुर, त्यति बेला तपाईँले चाहिँ प्रभु येशूलाई विश्वास
पाएको थिएन। हजुर हजुर, एकदमै मेरो फ्यामिलीमा कोही पनि हामी क्रिस्चियनै थिएनौँ त्यो बेलामा। अनि स्पेसल्ली मेरो फ्यामिलीपट्टि कसैले क्रिस्चियनलाई मन पनि पराउनु हुन्न थियो, अनि त्यो क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोणै अर्कै थियो हाम्रो। अनि म पनि त्यही अनुसारले हुर्किएको थिएँ। तर ऊ चाहिँ मेरो साथी चाहिँ एकदमै मिल्ने साथी भएको कारणले गर्दा उसलाई चाहिँ म कहिले पनि हुन्छ नि अब नराम्रो नपार्ने, उसलाई नराम्रो नगर्ने हो, त्यस्तो भएको थियो।
नपार्ने,
अनि उसले चाहिँ मलाई जहिले पनि अप्रोच गरिरहन्थ्यो क्या, सुसमाचार, अहिले भन्दाखेरि सुसमाचार भनौँ न, उसले मलाई जहिले पनि इन्भाइट गर्थ्यो चर्चमा, अनि बाल सङ्गतिमा जाउँ जाउँ भन्थ्यो होइन। अनि त्यस्तै क्रममा 2006मा फाइनल्ली म गएँ चर्च। अनि गए पछाडि म हुन त सानो थिएँ, 13 वर्षको उमेरमा थिएँ, तर त्यहाँ गइसके पछाडि चाहिँ मलाई त्यो बाल सङ्गति भन्दा पनि विशेष गरी जुन वचनको भाग हुन्छ यता ठुलो चर्चमै सङ्गतिमा, आराधना सङ्गतिमै वचन यस्तो पावरफुल लाग्यो। अनि त्यो कुराले म टच भएँ क्या।
13 वर्षकै उमेरमा?
13 वर्षकै उमेरमा।
तपाईँलाई सम्झना छ त्यो वचन के हो?
उहाँले मलाई परमेश्वर प्रेम हुनुहुन्छ भन्ने विषयमा बाँड्नु भएको थियो त्यो दिन। अनि त्यो कुराले अनि उहाँले परमेश्वर शान्ति हुनुहुन्छ भन्ने कुरा अनि त्यो दिन खै किन
लगभग 20 वर्षपछि पनि तपाईँलाई त्यो याद?
मलाई अझै पनि त्यो इन्सिडेन्ट क्लियर याद छ, किनभने
20 वर्ष पुग्यो नि त। हजुर।
त्यो बेलामा उहाँले शान्तिको विषयमा भन्नुभएको थियो क्या, परमेश्वर प्रेम हुनुहुन्छ भनेर कसरी उहाँको शान्तिले हामीलाई ढाकेको छ, त्यसले हामीलाई कब्जा गरेको छ भनौँ न एक प्रकारले भन्दाखेरि त्यो दिन पछाडिदेखि सानै भए पनि मलाई एक प्रकारको शान्ति फिल भयो क्या। अनि त्यहाँदेखि मैले कहिले पनि रोकिनँ जानलाई, अनि त्यसरी नै त्यसरी नै हुँदै गयो।
हजुर हजुर।
त्यसरी चाहिँ मैले साथीको थ्रुबाट चाहिँ विश्वास गरेको।
त्यसो विश्वास गरिसकेपछि चाहिँ तपाईँको जीवन चाहिँ कसरी बदलियो त, कसरी परिवर्तन भयो? कुन अवस्थामा तपाईँले भनौँ न, तपाईँ हुर्किँदै त जानुभयो, तर एउटा मोडमा गएर चाहिँ ख्रिस्टसँगै हिँड्छु भन्ने चाहिँ त्यो प्रतिबद्धता लिएको पनि त्यस्तो छ होला नि?
हजुर, त्यो चाहिँ कस्तो भन्दाखेरि जब मैले क्रिस्चियन भएँ अनि म क्रिस्चियन भएको लगभग 1.5 घन्टा पछाडिदेखि चाहिँ सबैले थाहा पाए भनौँ न घरमा पनि। अनि
तपाईँले चर्च नै ग्रहण गरेर आउनुभयो?
चर्चमा ग्रहण गरेर खोला गएर बप्तिस्मा लिएर आइदिएँ।
त्यति बेलै?
जस 3 दिनको भित्रमा भनौँ न, त्यहाँ चर्चमा चाहिँ 3 दिनको रिभाइभल कन्फरेन्स भइरहेको थियो होइन, एउटा वार्षिक उत्सव जस्तो चर्चको एनुअल कन्फरेन्स भइरहेको थियो। अनि त्यो बेलामा मैले पहिलो दिन ग्रहण गर्दै तेस्रो दिनको बिहान बप्तिस्मा लिँदै। हजुर हजुर।
कसले रोक्छ र, होइन? कसले रोक्न सक्छ र?
अनि त्यस पछाडि
त्यति धेरै एकैचोटि म क्रिस्चियन भइहाल्छु, एकैचोटि म प्रभुलाई विश्वास गर्छु, एकैचोटि म बप्तिस्मा लिन्छु भन्ने त्यो खालको डिसिजन चाहिँ कसरी गर्न पुग्नुभयो? के कुराले त्यस्तो फोर्स गर्यो कि तपाईँलाई अथवा पुस गर्यो कि तपाईँ एकैचोटिमा नै स्वीकार्न तयार हुनुभयो?
यस्तो थियो खासमा, लगभग म चर्च जान थालेको लगभग 1 वर्ष हुन आँटिसकेको थियो क्या, तर एकदम हिडन रूपमा, कसैलाई थाहा थिएन मेरो फ्यामिलीलाई म चर्च जाँदैछु भनेर। अनि मैले 1 वर्षसम्म चाहिँ एकदम गुपचुपमा म जान थालिसकेको थिएँ चर्च। अनि मेरो बाबा हुनुहुन्न थियो त्यतिखेर नेपालमा। अनि जुन कुराले चाहिँ मलाई अलिकति सजिलो भयो, किनभने मलाई एकदम डर लाग्थ्यो भनौँ बुवासँग। बुवा चाहिँ एकदमै अलिक सबैजना डराउने खालकै मान्छे हुनुहुन्छ। अनि उहाँले पिट्ने यस्तो एकदम अलिक बढी नै गर्नुहुन्छ। सो त्यो कुराले गर्दाखेरि चाहिँ म होल्ड ब्याक भइरहेको थिएँ। तर त्यो कन्फरेन्समा मलाई एक प्रकारको भनौँ न आफूभित्रबाट चाहिँ एउटा कन्फिडेन्स आए जस्तो लाग्यो। अनि त्यो बेलामा एकजना वक्ता हुनुहुन्थ्यो नि, उहाँले अल्टर कल गर्नुभयो क्या, यदि तपाईँहरू यहाँ कोही हुनुहुन्छ जसले प्रभुलाई आफ्नो मुक्तिदाता भनिकन स्वीकार्न चाहनुहुन्छ, ग्रहण गर्न चाहनुहुन्छ, अगाडि आउनु भन्नु। म तुरन्तै अगाडि गइदिएँ। अनि त्यसरी जे होस्
जस मलाई यही चाहिएको थियो भन्ने चाहिँ त्यो थियो तपाईँलाई चाहिँ त्यो बेला?
लगभग मलाई लागिसकेको थियो, अब म जेमा लागेको छु म यसबाट पछि हट्नु हुँदैन भन्ने कुरो एउटा। हुन त लगभग 13 वर्ष पुग्न आँटेको थिएँ भनौँ न त्यो बेलामा होइन। अनि त्यो उमेरमा त्यस्तो ठुलै चिज थाहा पाएर चाहिँ म लागेको चाहिँ होइन, तर त्यो कस्तो भइदियो भन्ने अब जेमा छु अब म यसमा लागिरहनुपर्छ
लागिरहनुपर्छ, अब म यही बाटोमा हिँड्नुपर्छ भन्ने चाहिँ त्यो प्रेरणा चाहिँ मिल्यो।
अनि ग्रहण गरेँ। अनि त्यस पछाडि बप्तिस्मा लिए पछाडि चाहिँ भनेको चाहिँ जब मम्मीहरूले थाहा पाउनुभयो घरमा, जब म बप्तिस्मा लिएर फर्केर आउँदै थिएँ क्या बाटोमा, हामी नाच्दै गाउँदै अब गाउँतिर होइन, एकदम अगाडि कसैले गिटार खैँजडी बजाइरहेछ नि, म पुरा नाचिरहेको थिएँ होइन, भिजेको कपडा, अनि खोलाबाट बप्तिस्मा लिएर आइरहेको।
गीतहरू गाउँदै
अनि त्यो बेलामा चाहिँ चोकमा आइपुग्दा चाहिँ मम्मीले देख्नुभयो क्या।
ए।
अनि त्यस पछाडि थाहा थिएन, मम्मीसँग म कुरा चाहिँ भइरहन्थ्यो, तर मम्मीले पत्याउनै सक्नु भएको थिएन म चर्च जान्छु भनेर क्या।
अगाडि हजुर हजुर।
अनि मैले मम्मीलाई भन्न पनि भनेको थिएँ खासमा, मम्मी म त बप्तिस्मा लिइदिउँ क्या हो भनेको थिएँ, जेसुकै गर भनेर चाहिँ भन्नुभएको थियो मम्मी।
ए हजुर।
मम्मीलाई त्यो यो सिरियस भएर कुरा गरेको छ भने उहाँले पत्याउनै सक्नु भएन क्या, किनभने मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ बुवा पनि र म पनि बच्चादेखि क्रिस्चियनहरू, हामी म सायद लगभग एकदम घृणा गरेरै हुर्किएँ क्या। त्यही भएर मम्मीले पनि पत्याउनु भएन, तर मैले बप्तिस्मा लिइसकेको थिएँ। त्यस पछाडिदेखि चाहिँ अनि सतावट सुरु भयो भनौँ न एक प्रकारको। त्यस्तो त्यसरी चाहिँ मैले जे होस् ग्रहण गरेँ भनौँ।
हजुर, परिवारको सतावटको बिचमा पनि तपाईँले ख्रिस्टलाई पछ्याइरहनु भयो। हजुर।
सतावट एकदमै डर लाग्दै थियो भनौँ होइन, त्यो एउटा 13 वर्षको उमेरमा त्यो यतिको सहनु भनेको चाहिँ एकदमै हुन्छ नि, सायद त्यो परमेश्वरको अनुग्रह।
त्यो भन्न मिल्छ भने हाम्रो दर्शकलाई बताउनुहोस् न, कस्तो खालको त्यो सतावटको फेज भएर तपाईँ जानुभयो? हरेक अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, यङहरू धेरै हुनुहुन्छ होइन, जो चाहिँ ख्रिस्टलाई पछ्याउन चाहनुहुन्छ तर सतावटको कारणले गर्दा कतिपटक ब्याक पनि हुनुहुन्छ कि, कसरी इन्करेज गर्न चाहनुहुन्छ र कस्तो खालको भोगाई चाहिँ तपाईँले अनुभूति गर्नुभयो अथवा कस्तो खालको भोगाईको बाटो भएर जानुभयो?
सतावट भन्दाखेरि चाहिँ एकदमै सायद प्रभुको अनुग्रह नभएको भए म त्यो सम्भवै छैन जस्तो लाग्छ। अहिले पनि म सायद यतिको उमेर भइसक्दा पनि म त्यो सम्भव देख्दिनँ आफ्नो बलले, त्यस्तो प्रकारको भएको थियो। अब मैले बप्तिस्मा लिएको 1.5 घन्टा 2 घन्टा पछाडिदेखि त सतावट सुरु भएको खासमा भने। अनि मम्मीले देखिसके पछाडि के भयो भन्दाखेरि सबैजना आफन्तहरू आउनुभयो। त्यहाँदेखि कुटाइ सुरु भयो भनौँ न।
ए, घरमै कुट्नुभयो?
घरमै कुट्नुभयो, एकदमै पिटाइ भयो, सबैले पिटे, भेटेसम्म र पाएसम्म जेले पनि पिटे।
आफन्तले?
सबैले पिट्नुभयो, आफन्तहरू, दाईहरू, अनि त्यहाँदेखि मम्मीले, आन्टीले, अनि जो सबैले पिटे। मम्मीले एकदमै पिट्नुभयो, कुचोले पाए कुचोले, जेले पाए त्यही। अनि एकदमै प्रयत्न भयो मलाई चर्च नजान दिनको लागि, घरमा थुनिने। अनि त्यहाँदेखि तर म जसरी पनि गइहाल्थेँ होइन, भागेर यताउता छतबाट च्यातेर।
13 वर्षको एउटा टिनेजर भनौँ न, यति धेरै लगाव प्रभुप्रति होइन, तर त्यो एउटा सतावटको बिचमा पनि यति सहनु भयो है तपाईँले।
अनि जे होस् त्यसरी सुरु भयो सतावट। अनि सतावट सुरु भइसके पछाडि चाहिँ अनि मम्मीले पिट्नुभयो, त्यहाँदेखि आफन्तहरू आए, भेला भए, सबैले मलाई प्रयत्न गरे यसलाई अब छुटाउनलाई होइन, विभिन्न लोभ दिए भनौँ, लालच, अब यो गरिदिन्छु त्यो गरिदिन्छुदेखि लिएर हरेक कुरा भयो। तर मलाई के भएको थियो भन्दाखेरि जुन त्यो एउटा मुभमेन्ट थियो मेरो लागि कि जुन मैले त्यो अनुभूति पाएको थिएँ शान्तिको, अनि म छोड्नु चाहिँ हुँदैन, मैले जेमा लागेको छु। अब त्यो 13 वर्षको उमेरमा मैले बाइबलै के बुझौँला होइन, होइन, अब मसँग त्यस्तो ज्ञान पनि छैन।
त्यही त
अनि अब होइन, तर म लाग्नुपर्छ भन्ने भयो। त्यस पछाडि केही दिन पछाडि कस्तो भयो भन्दाखेरि हाम्रो फ्यामिली सबैजना भेला भयौँ। अनि त्यो बेलामा के भयो भन्दाखेरि चाहिँ मलाई एउटा पोलमा बाँधिया जस्तो थियो।
बाँधे जस्तो कि बाँध्नु नै भयो?
त्यही पोलमै म अडिया थिएँ भनौँ न, त्यहीँ राख्नु भएको थियो भनौँ न।
सबैको अगाडि?
सबैको अगाडि थिएँ म अनि घरको हाम्रो बलेसी जस्तो बरेन्डामा एउटा पिलर हुन्छ होइन, त्यस्तोमा थियो।
पोलमा चाहिँ राख्नु भएको थियो।
अनि त्यस पछाडि मलाई सबैले बाबाले पिट्नुभयो, त्यहाँदेखि अरूले यता पालो पालो जो सबैले आए, कसैले थुके अनुहारमा, छु तैँले यस्तो गरिस् भन्यो।
पालो पालो
त्यो बेलामा कस्तो भएको थियो भन्दाखेरि म एकदमै फिजिकल्ली एकदमै विक भइसकेको थिएँ।
पिटाइ धेरै खाएर।
पिटाइ खाएर, घरबाट निकालेर, भोक एउटा आफ्नै ठाउँमा छ, खाना नपाएको, त्यो सबैले म एकदमै गलिसकेको थिएँ। सायद मलाई लाग्छ त्यो दिन अझै पनि म सम्झिँदाखेरि सायद प्रभुको अनुग्रह, प्रभुको उपस्थिति त्यो ठाउँमा नभएर म मर्थेँ होला सायद, म त्यो अवस्थामा थिएँ। अनि त्यो बेलामा म अब जस म ब्रेकडाउन भइसकेको थिएँ भनौँ न। त्यो बेलामा मैले अब मलाई थाहा छैन अब अहिले मानिसले या भनौँ अरूले जसरी यसलाई व्याख्या गर्नुहुन्छ, तर त्यो मेरो आफ्नो एक्सपिरियन्स हो र त्यो मैले गरेको एउटा लाइभ एक्सपिरियन्स थियो त्यो बेलामा। त्यो के भन्दाखेरि चाहिँ मैले येशूलाई देखेँ त्यो बेलामा।
ए है,
होइन, मैले देखेँ मेरो आफ्नो अगाडि, जब म एकदमै रुइरहेको थिएँ, मेरो अगाडि चाहिँ येशू पनि रुएको मैले देखेँ।
त्यो पोलमा बाँधिएको
हो, मेरो अगाडि त्यो अवस्थामा मैले येशूलाई देखेँ। सायद
सबै समुदायको व्यक्ति परिवारहरू आएर तपाईँलाई त्यहाँ पिट्दैछन्, तर तपाईँले येशूलाई देख्नुभयो।
मैले देखेँ येशूलाई। हो, त्यो देखाइले हो खासमा म मेरो फेथ, मेरो विश्वासलाई चाहिँ जोगाएर राखेको, नत्र म सायद त्यो दिन म तोडिन्थेँ होला या म ब्याक सर्थेँ होला,
अथवा म अबदेखि यो बाटो
अब म हिँड्दिनँ भन्ने अवस्थामा पुग्थेँ होला। तर जब मैले उहाँलाई देखेँ अनि भित्र मलाई यस्तो मैले एउटा डिसिजन लिएँ कि मलाई थाहा छैन मैले कुन बाटोमा हिँड्दैछु, तर मैले जसलाई आज देखेको छु उहाँ चाहिँ सत्य हुनुहुन्छ र म उहाँलाई चाहिँ कहिले पनि छोड्दिनँ भनेर त्यहाँदेखि चाहिँ त्यो पछाडि धेरै नै सतावट।
कस्तो थियो तपाईँको त्यो एउटा भनौँ न, अब तपाईँलाई कुटाइ पिटाइ भइरहेको थियो, चोटहरू लागिरहेको थियो होइन, सबैले थुक्ने कुट्ने, एउटा व्यक्तिले आफ्नो चाहेको भनौँ न धर्म नै भनौँ मान्दाखेरि चाहिँ हाम्रो समाजमा अहिले पनि त्यस्तो खालको पिटाइहरू छ होइन। त्यस्तो अवस्थामा भएर जाँदै गर्दाखेरि तपाईँले अगाडि येशूलाई देख्दाखेरिको तपाईँको अनुभवबाट बाँड्नुहोस् न, कस्तो भयो तपाईँलाई त्यो बेलामा? तपाईँको चोट छ नि त शरीरमा त, तर तपाईँले रुँदै गर्दाखेरि येशूलाई देख्दा कस्तो अनुभूति भयो?
मलाई यस्तो भयो त्यो बेलामा, मलाई अझै पनि याद छ त्यो एकदम क्रिस्टल क्लियरली कि त्यो दिन कस्तो भएको थियो भन्दाखेरि जब मैले येशूलाई देखेँ आफ्नो अगाडि, उहाँको आँखामा आँसु थियो क्या, उहाँ रुँदै हुनुहुन्थ्यो। उहाँ मेरो लागि।
तपाईँको लागि? त्यो तपाईँले खानुभएको चोट उहाँको लागि पनि त्यो चोट हो।
हो, अहिले आएर बुझ्दा त्यो भयो, तर त्यो बेला त म बच्चा थिएँ नि त होइन, मलाई के
13 वर्षको युवा होइन, टिनेजर नि, बच्चै हो नि।
तर अनि अहिलेको टिनेजर भन्दा त्यो बेलाको टिनेजरहरू त बच्चै भन्दा पनि धेरै कुराबाट अहिले जस्तो एडभान्स थिएन त्यो बेला।
धेरै बच्चा,
तर मलाई कस्तो भयो भन्दाखेरि मैले देखेँ नि त उहाँलाई, अनि देखेको मात्र होइन तर उहाँ मसँग रुँदै हुनुहुन्थ्यो क्या। अनि मेरो दुःखमा उहाँ रुँदै हुनुहुन्छ भन्ने कुराले मलाई यस्तो भयो कि अब म पछि हट्दैन। मैले देखेँ उहाँलाई, अनि त्यो ठ्याक्कै उयो जस्तै भयो क्या, अरूले भनेको भरमा भएको भए अब कहाँसम्म जान्थ्यो मलाई थाहा थिएन, तर त्यो सामरीहरूले भने जस्तै क्या, आएर सामरीको स्त्रीलाई भन्छ हाम्रो आँखाले देख्यौँ र आफ्नो कानले सुन्यौँ, त्यही भएर त्यो कारण चाहिँ अब हामी विश्वास गर्छौँ उनीहरूले भने नि त। त्यस्तै त्यो दिन चाहिँ ममा एउटा निश्चयता आयो, अब चाहिँ म ब्याक सर्दैन, जसलाई मैले देखेँ उहाँ सत्य हुनुहुन्छ, मेरो ईश्वर चाहिँ मसँग आएर मेरो हरेक दुःख सुखमा चाहिँ सहभागी हुनुहुँदो रहेछ भन्ने कुरोले मेरो हृदयमा ठाउँ लियो। अनि त्यस पछाडि सायद त्यो नदेखेको भए आज म हुँदिनँ थिएँ जस्तो लाग्छ, किनभने त्यो दिन पछाडि म प्रतिको सतावट फिजिकल्ली, इमोसनल्ली अनि सोसियल्ली पनि भनौँ न एकदमै घातक तरिकाले गइरहेको थियो। तर त्यो एउटा दृश्यको कारणले गर्दाखेरि, त्यो मैले देखेको कारणले गर्दाखेरि चाहिँ हरेकचोटि म जस्तो दुःखमा पुग्दा पनि मैले कन्टिन्यू गर्ने साहस पाएँ भनौँ न।
कन्टिन्यू गरिरहेको, त्यसपछि पनि तपाईँको लागि सतावट चाहिँ
सतावट एकदमै धेरै आयो। त्यो पछाडि पनि मलाई अझ पनि याद छ, मम्मीले सबै पुरै गाउँहरूको बिचमा चाहिँ मेरो खुट्टामा के अरे बाइबल जलाइदिएको मलाई अझै पनि याद छ। बाइबलहरू, ट्र्याक्सहरू सबै जलाइदिनु भएको, अनि घरबाट मलाई निकालिदिनु भएको। त्यस पछाडि अनि घरबाट निकालिदिए पछाडि धेरै सतावटहरू भयो भनौँ न। फाइनेन्सियली त म अब पुरै डाउन भइहालेँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 13 वर्षको थिएँ।
घरबाट निकाल्दै 13 वर्षको। त्यसपछि तपाईँले बप्तिस्मा केही समयपछि नै कुटाइ पिटाइ भयो, सबैबाट तिरस्कार भयो, सँगसँगै आमाले घरबाट पनि निकालिदिनु भयो। नमानेपछि अब यो त मान्दैन भनेर निकालिदिनु भयो।
हजुर, केही महिना पछाडि भनौँ न।
त्यति बेला बुवा चाहिँ तपाईँसँग हुनु?
बुवा हुनुहुन्न थियो। बुवा आए पछाडि चाहिँ जुन मैले अघि भने नि बाँधेर मलाई कुट्यो, यताउति भयो, निकालियो भने, हो त्यो चाहिँ बुवा आएको बेलामाको घटना भयो होइन।
ए बुवा आएपछि झन् बढी भयो,
झन् बढी भयो, इन्टेन्सनली मलाई एकदमै पिटाइ भयो। अनि त्यसरी चाहिँ जे होस् भनौँ न सतावटहरू चाहिँ यसरी हुँदै गए।
त्यो तपाईँलाई घरबाट निकालिसकेपछि तपाईँ कहाँ जानुभयो?
म चर्चमा गएँ, चर्चमा बसेँ केही समय, तर चर्चमा बस्ने अवस्था थिएन मेरो लागि, किनभने बुवाले एकदमै थ्रेट दिइरहनु भएको थियो, चर्चै जलाइन्छु भन्ने हिसाबले होइन। जहाँ भेट्यो मलाई त्यहीँ अब पिट्ने, बाटोमा भेटे बाटोमै ढुङ्गाले हानिदिने कस्तो भइरहेको थियो। अनि त्यस पछाडि गएर म केही समय खोलाको किनारमा लुकेर बसेँ केही दिनसम्म।
एक्लै?
एक्लै।
त्यो ठिटो भनौँ न, 13 वर्षको।
13 वर्षको ठिटो, खाना बिन। अनि त्यो बेलामा जस म एकदमै भोक के हो भन्ने कुरो चाहिँ मैले त्यो बेलामा थाहा पाएको थिएँ क्या। लगभग खाना नखाएको 3 दिन 4 दिन हुँदाखेरि त्यो बौलाएर हुन्छ नि, त्यो हलुसिनेट भए जस्तै एकदम म खोलाको त्यो किनारमा चाहिँ चिच्याएर कराउँदै कुद्थेँ क्या राति।
हजुर।
अनि त्यसरी सतावट चाहिँ एकदमै इन्टेन्स थियो भनौँ न।
त्यही त, यो हामीले अब तपाईँले यो भन्दै गर्दाखेरि यो हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो होइन। कति तपाईँले सतावट भोग्नुभयो एउटै खातिर कि ख्रिस्टलाई पछ्याएको खातिर होइन। अनि त्यहाँबाट चाहिँ तपाईँलाई कतै भनौँ न म कसैकोमा सेल्टरमा जानुपर्छ, म कसैको शरणमा जानुपर्छ भन्ने पनि लागेन त्यो समयमा? अथवा आमाले भनौँ न, एउटा आमाले त जस्तो भए पनि आफ्नो सन्तान, आफ्नो छोरा होइन, तपाईँ एकमात्र छोरा त होइन?
हजुर, म
एकमात्र छोरा, त्यो पनि एकमात्र छोरा होइन। यसरी घरबाट निस्केर गइसकेपछि कतै न कतै त त्यो एउटा आमाको त्यो मन त हुन्थ्यो होला नि त, मेरो छोराले के गर्यो, के खायो, कहाँ गयो, 13 वर्षको छोरा होइन। त्यो अहिले सम्झिँदाखेरि चाहिँ कस्तो अवस्था थियो कि तपाईँको, त्यो भन्नुहोस् न हामीलाई अझै बढी, हामी चाहिँ अझै बढी सुन्न उत्सुक भइरहेछौँ।
त्यो अब त्यो बेला
खोलामा दौडिनु होइन, त्यस्तो
अब 20 वर्ष अगाडिको कुरो भयो अनि त्यो बेला एकदमै कठिन थियो भनौँ न। मैले सायद त्यो दृश्य नदेखेको भए र मैले यसुलाई एकदमै जीवित रूपमा आफ्नो अगाडि नदेखेको भए त मसँग कुनै पनि हालतले म यो सबै हुन्छ नि इन्ड्योर गर्न सक्दिनँ थिएँ होला। तर मैले देखेको कारणले गर्दाखेरि मलाई सतावट धेरै नै भएको थियो। अहिले सम्झिँदा म कहिले काहीँ छक्क पर्छु क्या, कसरी सह्यो होला एउटा 13 वर्षको केटो।
कसरी सह्यो होला,
अनि जब मैले प्रभुलाई विश्वास गरेँ, पहिलो एक महिना एकदमै गाह्रो भयो, धेरै गाह्रो भयो। मलाई छेकियो घरबाट, चर्च आउन दिएको थिएन मम्मीले। अनि खानेकुराहरूमा धेरै त्यो हुन्छ नि, सायद म अहिले मम्मीले मलाई धेरै माया गर्नुहुन्छ, बुवा मम्मीले पनि एकदमै माया गर्नुहुन्छ। तर अहिले बुझ्दै गर्दा त्यो बेलामा भनौँ न, उहाँहरूले येशूलाई नचिनेको कारणले गर्दा र त्यो दुष्टको योजना थियो मलाई जसरी पनि तोड्नलाई, अनि त्यसमा उहाँहरू प्रयोग हुनुभयो भन्ने हो। तर त्यो बेला उहाँहरूले मलाई एकदमै घरबाट हरेक चिजबाट वञ्चित गराउनु भएको थियो। अनि मलाई त्यस पछाडि गएर केही समय पछाडि बुवा पनि आउनुभयो। बुवा आएपछि त झन् एकदमै डेन्जरै भइहाल्यो।
बुवा आउनुभयो भन्नाले?
बुवा बाहिर हुनुहुन्थ्यो,
नेपालमा आउनुभयो।
नेपालमा आइसकेपछि त धेरै नै अलिक कडै भयो होइन। उहाँले मलाई खेदाउनु भयो, धेरै खेदाउनु भयो, ट्राई गर्नुभयो, पक्रेर कुट्नुभयो, त्यहाँदेखि घरमै थुनेर पिट्नुभयो होइन, बेल्टै बेल्टै अब लात्तीले जेले हुन्छ त्यसले। अनि तर म टुटिनँ भनौँ न त्यो बेलामा पनि। त्यस पछाडि गएर जब म त्यसरी भागेँ, लुक्न थालेँ बुवादेखि, अनि लुक्दै गए पछाडि भनेको, अनि त्यस पछाडि जो मलाई ग्रहण गराउने साथी हुनुहुन्थ्यो उसको घरमा मैले सेल्टर लिएँ भनौँ न एक प्रकारले। अनि ऊ पनि कस्तो भने तपाईँको मेरो साथीको पनि बुवा र आमा दुवैजना बित्नु भइसकेको थियो। सो ऊ चाहिँ आफ्नो हजुरबा हजुरआमाहरूकोमा, हजुरबाको घरमा मामलीपट्टि मामाहरूको फ्यामिलीबाट चाहिँ ऊ पनि त्यहाँ खाना खाने अनि त्यसरी हुर्किरहेको बच्चा थियो। अनि उहाँको मामलीपट्टि चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। अनि म बेलुका गएर त्यहीँ सुत्थेँ साथीकोमा। त्यहाँदेखि साथीले सेल्टर दियो भनौँ, धेरै वर्ष म साथीसँग बसेँ। अनि उसले आफ्नो खाना लिएर आउँथ्यो रुममा, अनि मलाई खाना दिन्थ्यो सुरुमा, त्यस पछाडि गएर ऊ खान्थ्यो। त्यसरी उसले त्यसरी छाक बाँड्थ्यो क्या मसँग। अनि जे होस् त्यसरी हुँदै गयो हुँदै गयो। अनि केही वर्ष बिते पछाडि चाहिँ एकदमै गाह्रो भयो, झन् गाह्रो भयो मलाई। अब चाहिँ मलाई बाँच्न नदिने रहेछ यो ठाउँमा भन्ने भएपछि चाहिँ अनि म त्यो ठाउँ छोडेर भागेँ।
कहाँ जानुभयो?
म इन्डिया गएँ, नागाल्यान्ड गएँ। नागाल्यान्डमा गएर म बाइबल कलेज पढ्नलाई गएँ। अनि त्यहाँ गएर केही वर्ष बसेँ म। जस त्यसरी मैले घर छोडेँ भनौँ न।
अनि नागाल्यान्डमा बाइबल कलेज पढ्न तपाईँ जानुभयो होइन, कति समयको थियो यो बाइबल?
म खासमा बिटिएस गर्नलाई गएको थिएँ, तर म त्यहाँ गएको 2 वर्ष पछाडि चाहिँ म बिरामी भएर त्यहाँबाट फर्किएँ। अनि म बाइबल कलेज 2009 छेउछाउ सेरोफेरो 2009तिर गएको थिएँ।
भनेपछि तपाईँ त्यहाँ बाइबल कलेज जाँदाखेरि बुवा आमाले सम्पर्क गर्ने कहिले कोसिस गर्नुभयो कि भएन त?
भएन भनौँ न, मलाई केही थाहा भएन, म आउट अफ कन्ट्याक्ट नै थिएँ। त्यहाँ थाहा छैन, किनभने मलाई घरबाट निकालिदिएको अलमोस्ट 1.5-2 वर्ष भइसकेको थियो।
कहाँ गयो छोरा थाहा छैन? हजुर।
अनि त्यही भएर
त्यो बिचमा चाहिँ कहिले पनि उहाँहरूले सम्पर्क गर्ने आइज भन्ने त्यस्तो केही नै गर्नु भएन त्यसो भए?
होइन होइन, उहाँहरूले त आइज भन्ने त कुरै छैन। उहाँहरूको लागि त म मरे सरै भइसकेको थिएँ। उहाँहरूले घरमा मेरो फोटोमा फुल चढाएर राखिसक्नु भएको थियो। जे होस्,
त्यो एउटा भोगाइ भनौँ न, अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यो एउटा भोगाइले पनि हो होइन। अब यसमा त पक्कै पनि आमा बुवाको मन दुखाउने कुरा त हामीले आउँदैन, किनभने कोही पनि आमा बुवाले त्यो चाहँदैन पक्कै पनि, तर आफ्नो छोरा गलत बाटोमा गयो कि भन्ने चाहिँ पक्कै पनि लाग्छ नै। त्यसपछि बाइबल कलेज पढिसक्नु भएपछि तपाईँ कहाँ जानु?
नै, बाइबल कलेज पढ्दै गर्दाखेरि के भयो भन्दाखेरि 2 वर्ष पछाडि जब म त्यहाँ चाहिँ आफै काम गर्ने, किचनमा खाना बनाउने म त्यहाँबाट सिकेको खासमा।
ए सर्भाइभ गर्नुभयो त।
म यहाँबाट वर्क इन स्टडीको लागि
हजुर।
अनि त्यहाँदेखि म त्यहाँ गएँ। अनि त्यस पछाडि खाना बनाउने डिपार्टमेन्टमा म छिरेँ भनौँ न। अब जसरी पनि मैले मेरो आफ्नो पढाइको खर्च त्यहाँबाट निकाल्नु पर्ने थियो।
हजुर।
अनि त्यस्तो गर्ने क्रममा 2 वर्ष पछाडि एक दिन बिहानै म उठ्नुपर्ने हुन्थ्यो खाना पकाउनलाई। अनि त्यो बेलामा म उठ्न सकिनँ, खुट्टा चलेन मेरो, भनौँ देब्रे खुट्टा चलेन। अनि त्यस पछाडि चेकअपहरू गराइयो त्यहाँ, अनि केही उपाय नलागेपछि अनि त्यसरी म बाइबल कलेजको पढाइलाई बिचमै रोकेर नेपाल फर्किएँ। अनि म नेपाल फर्किँदा 2011को लास्टतिर म आइपुगेको थिएँ नेपाल। नेपाल आए पछाडि त्यहाँसम्म मेरो फ्यामिलीसँग मेरो केही पनि कन्ट्याक्ट थिएन, न मम्मीसँग कन्ट्याक्ट थियो न बुवासँग कन्ट्याक्ट थियो। अनि नेपाल आइसके पछाडि बुझ्दाखेरि चाहिँ मम्मी र बुवा चाहिँ छुटिसक्नु भएछ। अनि उहाँहरूको झगडा पऱ्यो या के पऱ्यो होइन, हजुर हजुर, त्यसरी उहाँहरू अलग बस्नुभयो।
डिभोर्स।
अनि मम्मीलाई खोज्दै म गएँ, अनि मम्मीलाई भेटियो। मम्मीलाई भेटे पछाडि मैले भने यस्तो यस्तो भएको छ मलाई, मलाई अब उपचार गरिदिनु भन्ने भयो। त्यस पछाडि हामी विराटनगरको नोबेल हस्पिटल गयौँ।
अनि 21 दिन बसेँ म त्यहाँनिर।
मम्मीले त्यत्रो समयपछि भेटिसकेपछि मम्मीको प्रतिक्रिया चाहिँ कस्तो थियो?
मम्मीको प्रतिक्रिया जस राम्रै थियो भनौँ।
नम्र भइसक्नु।
हजुर। उहाँले मलाई हेर्ने दृष्टिकोणमा फरक आइसकेको थियो, जे पनि आफ्नो छोरा हो भन्ने हिसाबले, किनभने म बिरामी अवस्थामा थिएँ, मेरो खुट्टा चल्दैन थियो। त्यो कुराले पनि उहाँलाई अब जे भए पनि आमा हो नि त। अनि उहाँले ठिक छ हिँड भनेर लानुभयो। त्यस पछाडि चेकअप भयो। चेकअप भइसके पछाडि 21 दिन पछाडि सबै कुरा टेस्ट गरिसके पछाडि चाहिँ मेरो खुट्टामा चाहिँ बोन क्यान्सर छ भन्ने कुरो पत्ता लाग्यो। अनि त्यस पछाडि गएर अब उपचार त गर्नु पऱ्यो। अनि त्यसलाई फर्दर के गर्ने भन्दाखेरि चाहिँ डक्टरले चाहिँ दुईवटा सल्लाह दिनुभएको थियो, कि त एम्प्युट गर्नु पऱ्यो खुट्टा, कि त बोन म्यारो फेर्नु पऱ्यो, होइन, यो हड्डी नै फेर्नुपर्छ भन्ने, फ्युमरै फेर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो उहाँहरूले। त्यस पछाडि त्यसको लागि धेरै रकम लाग्ने भयो। अनि रकम धेरै लाग्ने भए पछाडि मम्मीले अलमोस्ट 2-3 लाख दिइसकिसक्नु भएको थियो। अनि अब पैसा त
तपाईँ यसरी हिँड्न पनि सक्नुहुन्थ्यो?
अँ, म सक्दिनथेँ, म बैशाखी टेकेर हिँड्थेँ।
ए हजुर।
खुट्टै चल्दैन थियो मेरो। अनि त्यस पछाडि गएर म
तपाईँको भोगाइ सुन्दै गर्दाखेरि चाहिँ म एकदमै होइन कति धेरै जीवनमा तपाईँ भोग्दै आउनुभयो भन्ने कुराले एकदमै त्यो टच भइरहेछ। हजुर हजुर, सुनौ न अझै।
त्यस पछाडि गएर मलाई बुवाको याद आयो भनौँ न। बुवालाई आखिरी जे भए पनि मैले मलाई मर्न त दिँदैन होला नि त, बुवा हो नि त भन्ने हिसाबले म गएँ, बुवालाई भेट्नलाई पनि गएँ। अनि बुवालाई भेट्न जाँदाखेरि मलाई यस्तो यस्तो भएको छ भनेर मैले भनेँ। अनि बुवाले ल ठिक छ, म तँलाई उपचार गर्छु, चिन्ता नगर भनेर बुवाले पनि त्यस्तो रेस्पोन्स दिनुभयो। म खुसी भएँ। म बसिरहेको छु बुवाको घरमा। अनि साँझ परेपछि उहाँले मेरो बडाउको छोराहरू चाहिँ झाँक्री हुनुहुन्थ्यो, अनि उनीहरूलाई पनि बोलाएँ। त्यस पछाडि उहाँहरूले त अब चाहिँ ल येशूलाई तैँले छोड्नु पऱ्यो
अनि बल्ल उपचार हुन्छ।
त्यसरी उहाँहरूले मलाई शर्त राख्नुभयो। त्यो कुराले मलाई एकदमै गाह्रो बनायो त्यो बेलामा। अब म के गरौँ त भन्ने हिसाबले हुन्छ नि, म सक्दैन भने मैले बुवालाई, म तपाईँहरूलाई प्रेम गर्छु तर म चाहिँ सक्दिनँ यस्तो गर्नलाई भनेपछि बुवाले मलाई तँ जेसुकै गर मलाई मतलब छैन, त्यसो भए जा कुहिएर मर भन्नुभयो। अनि त्यस्तो भनिसके पछाडि साँझ परिसकेको थियो। अनि मैले बुवालाई भनेँ त्यसो भए मलाई आज एक रात चाहिँ बस्न दिनु, अब म भोलि बिहानै उठेर जान्छु भन्ने हिसाबले कुरा गरेँ। अनि हुन्छ भनेर मलाई बाहिरपट्टि बुवाले अर्को विवाह गरिसक्नुभएको थियो त्यो बेलामा। अनि त्यस पछाडि म बाहिरपट्टि रुममा सुतिरहेको थिएँ। अनि मलाई भित्र प्रकारको एक प्रकारको अहिले बुझ्दाखेरि चाहिँ त्यो म खुबसुरत धोका भन्छु क्या त्यसलाई, हेर्दा एकदम सान्दर्भिक छ, लजिकल छ, तर त्यो चाहिँ दुष्टबाट आएको योजना थियो। मलाई के भयो भने
खुबसुरत धोका।
यत्रो गाउँभरिमा म पहिलो क्रिस्चियन, म कुहिएर मर्दैछु, ए यो त ख्रिस्टको साह्रै बदनाम हुन्छ, बरु म झुन्डेर मरिदिन्छु, किनभने झुन्डेर मरेको मान्छेलाई सबैले दोस्याउने हो, हो त्यो सबै दोष म लिन्छु, मेरो प्रभुलाई कसैले पनि दोष लाउँदैन भन्ने प्रकारको विचार आयो क्या म भित्र।
किन भन्दाखेरि क्रिस्चियन भएर पनि तँलाई यस्तो भयो भन्ने त
यत्रो सबै भएर पनि लास्टमा त यस्तो बिजोग भएर मऱ्यो, यो त ठिक भएन, यो ठिक धर्म रहेन रहेछ भन्ने मान्छेले बुझ्छ भनेर होइन। अनि त्यस पछाडि राति भएपछि म एकदमै मेन्टली प्रिपेयर भएँ। अनि त्यस पछाडि राति 11 बजेको थियो सायद। अनि टेबल थियो बेडको छेउमा, अनि हाम्रो चाहिँ जस्ताको छत भएको हुन्छ नि, यस्तो चुच्चो उठाएको, अनि टेबलमाथि जे होस् मैले मुढा राखेँ। अनि मुढामाथि बिस्तारै म चढेर डोरी बाँधेँ मैले माथि, त्यो धुरीमा डोरी बाँधेँ। अनि चढेर आफू झुन्डेर मर्नलाई रेडी थिएँ म सायद।
सबै रेडी बनाइसक्यो?
रेडी बनाइसकेँ मैले, डोरी रेडी गरेँ। रेडी गर्दाखेरि म एक त एउटा खुट्टा चलाएको छैन, त्यो के भयो म लडेँ क्या त्यहाँबाट, माथिबाट भुइँमा लडेँ। हाम्रो माथि भेन्टिलेसन थियो एउटा सानो पुवाल गाउँतिर हुन्छ होइन, त्यसबाट एउटा जेन्टल हावा आएको थियो कि मलाई त्यो बेलामा। मलाई यस्तो एउटा हावाले छुयो अनि म लडेँ त्यहाँ माथिबाट। लडेपछि मलाई केही त्यो अब के भन्ने चिज नै भएन। म
तपाईँ लडेको कसैले थाहा भयो कि?
थाहा छैन, थाहा छैन। म लडेँ त्यहाँबाट। अनि माटोको थियो हाम्रो भुइँ चाहिँ, अनि त्यही भएर त्यो थाहा पनि भएन त्यो साह्रो मान्छेलाई। अनि त्यस पछाडि गएर म एकदमै रुएँ, मलाई एकदम रुन आयो, म एकदमै रुएँ, एकदमै रुएँ। त्यस पछाडि मैले पस्ताव गर्ने हृदय आयो क्या एक प्रकारले भित्रबाट, मैले जे गरेँ त्यो गलत गर्दै रहेछु भनेर म एकदम रुएँ। त्यो रुइसके पछाडि लगभग म उठ्दाखेरि 2 बजेको थियो बिहान।
हजुर।
अनि मलाई बिहान भयो 2 बज्यो। अनि म एकदमै उठ्दाखेरि आफूलाई चाहिँ त्यो प्वाख माथि हावाबाट झर्दा कस्तो त्यो हलुका भएर झर्छ नि त, हो त्यस्तो महसुस भयो भनौँ। अनि त्यो महसुस भए पछाडि एक प्रकारको भित्रबाट हिम्मत आयो। त्यही क्रममा मेरो साथीले फोन गर्नुभयो मलाई, अनि जो चाहिँ काठमाडौँ आइसक्नु भएको थियो त्यो बेलामा।
साथी जसले
मलाई विश्वास गरायो, हजुर, जसले मलाई यसो चिनाए, ऊ चाहिँ काठमाडौँ आइसकेको थियो।
ग्रहण
अनि उसले मलाई कल गर्यो त्यो बेलामा।
ए हजुर।
अनि कल गरेर, सुरज तिमीलाई यस्तो यस्तो भएको रहेछ। अनि त्यहाँदेखि यस्तो यस्तो भयो, यस्तो यस्तो भएको छ भनेर, तिमी काठमाडौँ आऊ, तिमीलाई जति पनि खर्च लाग्छ हामी यहाँ चर्चमा कुरा भएको छ, जति खर्च लाग्छ हामी बेहोर्छौँ, हामी सबैजनाले पैसा उठाएर हुन्छ कसरी हुन्छ तिमीलाई निको बनाउन चाहन्छौँ, तिमी आऊ।
त्यो साथीले चाहिँ तपाईँलाई होइन सुरुवातदेखि चाहिँ अहिलेसम्ममा जीवनको हरेक मोडमा प्रभुमा डोर्याउने यस्तो शक्तिशाली काम चाहिँ गर्नुभयो कि।
हजुर।
हजुर।
मलाई जीवनभरि नै भनौँ न, जबसम्म मैले स्ट्रङली प्रभुलाई चिनिनँ, बुझ्दै गइनँ भनौँ, त्यो बेलासम्म मलाई हरेक कुरामा डोर्याउने, मलाई बुझाउने चाहिँ मेरो साथी नै हो।
हजुर।
उसले मलाई बाइबलबाट बुझाए मात्र होइन, तर उसले हरेक दुःख सुखमा मलाई साथ पनि दियो नि त।
हजुर।
अनि मलाई एक प्रकारले भने मलाई पाल्यो नै भनौँ, केही समय मलाई उसले धेरै नै सहायता गर्यो। त्यस पछाडि उसले मलाई त्यसरी बोलायो काठमाडौँ। अनि भोलिपल्ट बिहान भयो, म काठमाडौँ हिँडेँ घरबाट। एउटा काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि मेरो खुट्टामा ब्रास लगाएको थियो, पुरै स्टिलको उयो सपोर्ट थियो मेरो खुट्टालाई, किनभने मेरो खुट्टामा चाहिँ त्यो हड्डी पुरै कुहिसकेको थियो र साइड साइडको थोरै बिट मात्र बाँकी थियो।
यो कुन साइडको?
यहाँ लेफ्टको यो फ्युमर ठ्याक्कै।
लेफ्टको?
हजुर, यहाँनिर नै यत्रो गाँठा थियो मेरो।
भनेपछि यो थाई नजिक?
हजुर, थाई। सुरुमा चाहिँ ट्युमर भएको रहेछ मलाई, अनि त्यो बिग्रेर हड्डी कुहाएर भित्र पुरै म्यारो नै भएको रहेछ, क्यान्सर त्यहाँसम्म पुगिसकेको रहेछ।
खतम भने स्टेज कुनमा हुनुहुन्थ्यो तपाईँ क्यान्सरको?
जे होस्, मलाई डक्टरले 6 महिना दिनुभएको थियो, खुट्टा काटेन भने चाहिँ शरीरभरि फैलिनलाई चाहिँ त्यति टाइम लाग्छ भन्नुभएको थियो।
हजुर।
सो पेन थियो हड्डीभित्र, बाहिरबाट कहीँबाट छुँदा पनि त्यो मसो कहाँ कहाँभित्र हुने जस्तो होइन,
थाहै नहुने पेन।
थाहै नहुने पेन। अनि छ, हजुर, यहीँ छ भन्ने छ, तर त्यसलाई त्यो जति मुड्कीले हान्दा पनि त्यसलाई असर नगर्ने टाइपको क्या, त्यो दुखाइ भित्रबाट फिल छ तर त्यसलाई केही पनि गर्न नसकिने अवस्था भनौँ न, हड्डीभित्रको दुखाइ।
पेन त छ कहाँ?
त्यस पछाडि गएर म काठमाडौँ आएँ भोलिपल्ट, बुवाले त्यस्तो भनिसकेपछि भोलिपल्ट म काठमाडौँ आएँ।
त्यो साथीले त्यो एउटा यस्तो मोमेन्टमा तपाईँलाई कल गर्नुभएछ कि है?
हजुर, त्यो त पवित्र आत्माले नै हो। म अझै पनि, किनभने त्यो बेलामा म
लोएस्ट
लोएस्ट पोइन्ट थियो लाइफको। अब आफूले आफूलाई गिभअप गरेर म सुसाइड गर्नलाई रेडी भनेपछि त त्यो एकदमै लोएस्ट पोइन्ट हो। त्यस पछाडि म काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि जो मेरो साथी चाहिँ एकजना एउटा चर्चमा चाहिँ सेवा गरिरहनु भएको थियो, अनि वर्सिप लिडरको रूपमा काम गरिरहनु भएको थियो। अनि त्यो चर्चमा आए पछाडि चाहिँ त्यहाँ कुरा भयो। अनि जो पास्टर हुनुहुन्थ्यो त्यहाँनिर, उहाँ चाहिँ फेरि हाम्रो गाउँमा हाम्रो लागि बाइबल स्कुलको सर हुनुहुन्थ्यो पहिला चाहिँ। उहाँले काठमाडौँमा आएर चर्च मिनिस्ट्री सुरु गर्नुभएको थियो। अनि जे होस् उहाँहरूले धेरै नै मलाई हेल्प गर्नुभयो। अनि हामी हस्पिटल गयौँ, यता गयौँ, एपोइन्टमेन्ट लिने प्रयत्न गऱ्यौँ, तर हरेक कुराले चाहिँ सम्भव भइरहेको थिएन। डक्टर भेट्नलाई गाह्रो भइरहेको थियो। अनि हामी एकदमै हरेस खाइरहेको थियौँ। अनि 4-5 चोटि हामीले ट्राई गऱ्यौँ भेट्नलाई, राम्रो डक्टर भेटौँ भन्ने, त्यो केही पनि भएन। अनि एक दिन हामी यहीँ लगनखेलमै खाना खाइरहेको थियौँ हस्पिटलबाट फर्केर आएर, अनि एकदमै निराश थियो अवस्था। अनि मलाई त्यो बेलामा पास्टरले यसरी नै भन्नुभयो, उहाँले के भन्नुभयो भने, सुरज तिमी यत्रो प्रयत्न गरिरहेछौ, केहीले पनि भइरहेको छैन, किन हरेक चिजले चाहिँ अब त्यो वातावरणै बनिरहेको छैन उपचारको। अनि तर तिमीलाई म एउटा कुरा भन्छु आज, तिमीले यसलाई कसरी बुझ्छौ भन्नुभयो क्या उहाँले। यदि तिमीले साँच्चीको विश्वास गर्यौ भने तिमी निको हुन्छौ भनेर उहाँले मलाई यसरी खाना खाइरहेको बेला भन्नुभयो। त्यो कुरोले मलाई यस्तो भित्र छुयो। मैले विश्वास गर्दाखेरि, अब क्रिस्चियन भएको त त्यत्रो टाइम भइसकेको थियो, मैले बाइबल कलेजमा बाइबल मजाले पढिसकेको थिएँ होइन, बाइबल बुकहरू त दुनियाँधरि बाइबलको पदहरू गइसकेको।
बाइबल कलेज पनि तपाईँ
अब बाइबलको पदहरू सबै थाहा छ, बिरामी भएको बेलामा पढ्ने पददेखि लिएर सबै थाहा छ होइन। मर्कुस 16:17-18 पद सबै थाहा छ होइन, यशैया 53:5-6 सबै थाहा छ, कण्ठ छ, येशूले चङ्गाइ गर्नुभएको हरेक घटना कण्ठ छ। तर त्यो दिन उहाँले यस्तो अधिकारसँगले मलाई बोल्नुभएको थियो कि त्यो कुरो छोटो थियो, तर त्यो कुरोले मेरो हृदयमाथि त्यो दिन भनौँ न वचन जीवित भयो भनौँ एक प्रकारले। वचन त मसँग पनि थियो नि, मैले पनि पढेको थिएँ, तर जीवित भएकै थिएन ममा भएको वचन। उहाँले भनेको त्यो कुरोले मलाई यस्तो ठिक छ, विश्वास गर्दा म निको हुन्छु, म किन विश्वास नगर्ने, जाउँ हामी घर भने। त्यहाँदेखि उपरान्त म कहिले पनि गइनँ, गएन।
हस्पिटलै जानु भएन,
घरमा बसेर प्रार्थना गऱ्यौँ। उहाँहरूले मलाई पहिलो दिन प्रार्थना गरिदिनु भयो सबैजनाले।
अनि त्यसलाई मैले रिसिभ गरेँ। अनि यस्तो प्रकारको भित्र एउटा विश्वास ममा आयो कि त्यहाँदेखि मैले दोस्रो प्रार्थना कहिले पनि मलाई निको बनाइदिनुहोस् भनेर गरिनँ।
म निको भइसक्यो भन्नु।
म निको भयो भनेर घोषणा गरेँ। अनि त्यो घोषणा गर्दै गयो, अवस्था झन् नाजुक हुँदै गयो मेरो, होइन। अनि तर मैले शङ्का गरिनँ, कहिले पनि शङ्का गरिनँ। ममा एउटा
अब क्यान्सर भन्ने त तपाईँलाई अब 6 महिना मात्रै डक्टरले दिनुभएको छ डेट, होइन? अब त्यो अवस्थामा झन् झन् बढी झन् बढी च्यापी पनि राखेको छ। कस्तो भयो होला? तपाईँ कुरा सुन्दै गर्दाखेरि मलाई एकदम गुसबम्प पनि भइरहेछ, होइन? कस्तो अवस्थाबाट तपाईँ गुज्रिनु भयो भन्ने कुरा।
हजुर, खुट्टाको मासुहरू सुकिसकेको थियो मेरो।
पातलो भएको।
हजुर, पातलो भएको थियो। योहरू त पुरै बराबरी नै भएको थियो भनौँ न, मेरो पाखुरा जत्रै भएको थियो भनौँ, होइन। यहाँ मात्रै यत्रो गाँठो थियो, अरू बाँकी भागहरू चाहिँ तपाईँको एकदमै त्यो रिपोर्ट हेर्दा पनि त्यो एकदम एग्रेसिभ ट्युमर थियो क्या मेरो। जाइन्ट सेल ट्युमर चाहिँ एकदमै एग्रेसिभ रूपमा बढिरहेको थियो। अनि त्यो भइरहँदाखेरि झन् मलाई गाह्रो भयो। पछि गएर तपाईँको लगभग 3 महिना जसरी मैले प्रार्थना गर्न थालेँ, त्यो बेलामा मेरो खुट्टाको साइज एकदमै ठुलो भइसकेको थियो, सुन्निएर अब स्वेलिङ सुरु भएको थियो। त्यहाँदेखि म बेडबाट उठ्न छोडेँ। मेरो खानापिना सबै चिज अब बेडमै हुन थाल्यो। अब त म हिँड्न पनि मलाई गाह्रो हुन थालिसकेको थियो। त्यो बेला मेरो साथीले मलाई धेरै स्याहार सुसार गर्यो, मेरो लुगा 2 दिनदेखि लिएर।
त्यही साथी जसले तपाईँलाई प्रभुमा डोरायो।
हजुर हजुर हजुर, उसले मेरो धेरै सेवा गर्यो त्यो बेलामा। अनि त्यो बेलामा एक प्रकारको भित्र मनमा शङ्का आउने प्रयत्न त गर्थ्यो, तर मैले त्यसलाई ठाउँ दिनँ कहिले पनि। अनि त्यो खै किन किन ममा यस्तो प्रकारको विश्वास आयो कि मैले पहिलो प्रार्थनादेखि दोस्रो प्रार्थना, अब कति प्रार्थना भयो भयो त्यो समय बिचमा, होइन, तर कहिले पनि प्रभु मलाई निको पारिदिनुहोस् भनेर गर्दै गरिनँ क्या मैले। मैले घोषणा मात्र गरेँ, धन्यवाद येशू म निको भएको छु। अनि जब जब दुख्थ्यो मलाई झन् साह्रो हुन्थ्यो, म त्यो खुट्टालाई हेरेर भन्थेँ क्या, शैतान तैँले मलाई देखिने कुराले छल ल्याउन खोज्दैछस्, किनभने तँ चाहन्छस् मैले स्वीकारेको, किनभने शक्ति त मेरो जिब्रो बाहेक केहीमा छैन नि त। शैतान त अब हारिसकेको छ शक्तिमा, उसले मैले स्वीकारेँ भने मेरो चङ्गाइ रोकिने हो। अनि म निको भइसकेको छु, म शङ्का गर्दिनँ भनेर त्यसरी घोषणा गर्थेँ क्या जहिले खुट्टालाई हेरेर। त्यो हुँदै गए पछाडि 6 महिना पछाडि चाहिँ मेरो स्वास्थ्यमा एक प्रकारको चेन्जेस आयो क्या।
6 महिनापछि, त्यो 6 महिनाको डेट दिएको, तर 6 महिनापछि चाहिँ
चेन्जेस आयो मेरो जीवनमा। मेरो
त्यति बेलामा तपाईँको अगाडि आएर प्रार्थना गर्ने पनि धेरै हुनुहुन्थ्यो होला नि?
हजुर, धेरैले गरिदिनु भयो। भन्नाले मैले यो कुरो चाहिँ अब चर्चभन्दा बाहिर त कोही कसैलाई पनि भनेको थिएन हामीले। अनि चर्चमै प्रार्थना भइरहन्थ्यो।
तपाईँ चर्चमै बस्नुहुन्छ?
हजुर, म चर्चमै बसेको, किनभने काठमाडौँ आएर मेरो बस्ने ठाउँ कहीँ थिएन। साथी पनि चर्चमै बस्नुहुन्थ्यो। चर्चभित्रै हामी सुत्थ्यौँ, हलमै भुइँमा फर्म ओछ्याएर सुत्थ्यौँ। अनि
जस चर्च मेम्बरले प्रार्थना गरिराख्ने
गरिरहनुहुन्थ्यो, सबैले गरिदिनुहुन्थ्यो। अनि तर मैले चाहिँ जहिले घोषणा गर्थेँ, मैले कहिले पनि मलाई प्रार्थना गरिदिनु भनेर भन्दिनँ थिएँ, म निको भएको छु भनेर घोषणा गर्थेँ।
त्यस्तो छ, तपाईँ उठ्न सक्नुहुन्न, तपाईँको खुट्टा यत्रो भएको छ स्वेलिङ भएर, होइन?
हजुर।
कति पेन छ त्यहाँ, तर तपाईँले एउटै भन्नुभयो कि म निको भइसकेको छु।
अनि त्यस पछाडि मलाई अझै पनि याद छ, आरटिएन चर्चमा चाहिँ नमुना समुदायको चाहिँ जवान फर्स्ट सम्मेलन भएको थियो क्या, जहाँ चाहिँ सामुएल कार्थक पनि आउनुभएको थियो। त्यो बेलामा मैले उहाँलाई फर्स्ट टाइम भेटेको थिएँ। त्यो बेलामा म बैशाखी टेकेर त्यहाँ गएर चाहिँ मलाई थाहा छैन म निको भएको छु कि छुइनँ भन्ने पनि, तर मैले त्यहाँ गवाही बाँडेको थिएँ, प्रभुले मलाई निको बनाइसक्नुभयो भनेर, होइन। अनि त्यो पछाडि हो, त्यो एक प्रकारको क्रेजी फेथ आयो क्या ममा।
क्रेजी हुन्छ नि कहिलेकाहीँ।
अनि केही समय पछाडि 6 महिना जब भयो, मेरो औँलाहरू चल्न थाले खुट्टाको। अनि त्यस पछाडि बिस्तारै त्यो स्वेलिङहरू घट्यो फिलाको, यहाँको जुन भाग थियो घोडाको।
आफै घट्यो?
हजुर, घट्न थाल्यो त्यो। अनि यताको जुन मासुहरू सुकेको थियो त्यो बढ्न थाल्यो।
हजुर।
हुँदा हुँदा एक वर्षमा चाहिँ सबै जस्तो यो खुट्टा छ त्यस्तै अहिले जुन तपाईँले खुट्टा देखिरहनु भएको छ यो सेपमा आयो, होइन। अनि त्यस पछाडि गएर फेरि पनि देखाएँ डक्टरलाई मैले, एउटा एक्सरे गर्नु पऱ्यो भनेर। अब मनमा त एक प्रकारले शङ्का चाहिँ आइरहेछ बाहिर यता नदेखा नदेखा होइन भऱ्यो भने, तर एक्सरे गर्दाखेरि क्यान्सर थिएन।
Wow, आमेन, प्रेज गड।
सो त्यसरी चाहिँ म निको भएँ एक वर्षमा।
मिराकल्स है।
अनि त्यो एउटा इन्स्ट्यान्ट मिराकल हुन्छ जुन चाहिँ हामी ठाउँमै तुरुन्तै देखिन्छ। तर मैले पछि गएर बुझ्दै गए पछाडि चाहिँ मेरो अहिलेको विश्वास चाहिँ के छ भने जब हामी इन्स्ट्यान्ट देख्दैनौँ तब चाहिँ विश्वासको काम सुरु हुँदो रहेछ क्या।
लागि
लागि पर्नुपर्ने रहेछ, शैतानसँग चाहिँ शक्ति रहेन रहेछ। अनि धेरैचोटि अब मान्छेले, म धेरैजनाको यो कुरा पनि सुन्छु कि प्रार्थना त गरियो तर त्यो पछाडि चाहिँ अब सिचुएसन त्यस्तै छ होइन, तर त्यो बेलामा चाहिँ हामीले स्वीकार चाहिँ गर्नु हुँदैन रहेछ। सायद हाम्रो मुखको बोलीमा चाहिँ त्यो शक्ति रहेछ क्या, हामीले जे भन्यौँ त्यो हुन सक्ने रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट चाहिँ ममा एउटा भनौँ न विश्वास भयो त्यो कुराको। अनि यसरी म निको भएँ। अनि निको भइसके पछाडि मैले मेरो जीवन, डक्टरले त मलाई 2012मा मर्छ भनेको थियो। अनि मैले प्रभुलाई भनेँ त्यो दिन, प्रभु मेरो आयु त 2012सम्म थियो, अब यहाँबाट उता थपिदिएको सबै चाहिँ तपाईँको बोनस हो, अनि यो सबै वर्ष म तपाईँको लागि जिउँछु भनेर। अनि त्यस पछाडि मैले चर्चमा फुल टाइम रूपमा मिनिस्ट्री सुरु गरेँ, चर्चलाई हेल्प गर्न थालेँ। मैले सक्नेसम्म जे जति छ सफा गर्नु बढार्नुदेखि लिएर होइन, अनि त्यसरी चाहिँ जस मैले प्रभुको सेवामा यसरी लागेँ।
हजुर, तपाईँको गवाई चाहिँ एकदम प्रेरणादायी छ होइन।
त्यस्तो छ।
अब एउटा क्यान्सरबाट, सतावट सँगसँगै क्यान्सरबाट चाहिँ तपाईँ निको हुनुभयो। अनि अहिले आएर चाहिँ तपाईँको बुवा आमाको प्रतिक्रिया कस्तो छ तपाईँलाई जब यो निको भएको, अब त्यस्तो अवस्थामा पनि देख्नुभयो उहाँहरूले जहाँ चाहिँ तपाईँको खुट्टै चल्थेन होइन, अहिले आएर यसो छोरा चाहिँ हट्टाकट्टा भएको देख्दाखेरि चाहिँ के भन्नुहुन्छ?
त्यो जब म क्यान्सर भएर म काठमाडौँ आएँ, अनि काठमाडौँ आइसके पछाडि चाहिँ जस यस्तो कुराहरू सुन्नमा आएँ जुन कुराले चाहिँ मलाई झन् हुन्छ नि अब त्यो नाटक गरेको बुवाहरूले चाहिँ यसले त सम्पत्ति खानलाई यस्तो गरे रहेछ भनेर त्यस्तो भनिरहनु भएको थियो कि। अनि जे होस् त्यो पछाडि पनि धेरै समय मेरो बुवासँग मेरो बातचित भएन, किनभने बुवाले मलाई त्यो जसरी पनि हुन्छ त्यहाँबाट चाहिँ बाहिर निकाल्न चाहनुहुन्थ्यो। बुवा एकदमै घृणा गर्ने मान्छे हो क्रिस्चियनिटीलाई। मेरो बुवापट्टिको फ्यामिलीमा कसैले पनि मन पराउनुहुन्न क्रिस्चियनिटीलाई। त्यस पछाडि गएर म एकदमै प्रार्थना गरिरहन्थेँ उहाँहरूको लागि, प्रार्थना धेरै गरिरहन्थेँ अनि प्रार्थना गरिरहन्थेँ। अनि त्यो बेलामा एउटा मौका आयो भनौँ 2016-17 को बेलामा चाहिँ मेरो फुपू हुनुहुन्छ, अनि उहाँ मेरो फुपूको छोराको एक्सिडेन्ट भयो, माथि ट्रक कुदाउनुहुन्थ्यो अनि उहाँहरूको आफ्नै ट्रक थियो। अनि माथि बसन्तपुरबाट उहाँहरूले बन्दाकोपी लिएर आउँदै हुनुहुन्थ्यो, बन्दा ल्याउने क्रममा ब्रेक फेल भएर चाहिँ गाडी ब्रेक फेल भएर भित्तामा गएर चाहिँ डाँडामा ठोकिएको रहेछ। अनि उहाँको यहाँदेखि मुनि 5 ठाउँ भाँचिया थियो क्या हड्डी त खुट्टाको, अनि खुट्टाको हड्डी भाँचिया थियो। अनि उहाँलाई हस्पिटल लगिएको थियो। अनि त्यो कुरो मैले थाहा पाएँ, तुरुन्तै थाहा पाएँ। मैले थाहा पाउने बित्तिकै म गएँ उहाँहरूलाई भेट्न हस्पिटलमा, के अरे धरान आम्दामा राखेको थियो उहाँलाई। त्यहाँ गएर मैले लगभग 23 दिनसम्म उहाँको सेवा गरेँ। उहाँको दिसा पिसाब सोर्नेदेखि लिएर केयर गर्नेदेखि लिएर सबै केयर गरेँ होइन। बेड मुनि सुत्थेँ म।
हजुर।
अनि म उहाँको लागि एकदम प्रार्थना गर्थेँ, एकदमै प्रार्थना गर्थेँ। डक्टरले उहाँलाई बेड रेस्टबाटै उठ्नलाई, विल चेयरमा बस्नलाई धेरै टाइम लाग्छ भन्नुभएको थियो क्या, धेरै टाइम लाग्छ भन्नुभएको थियो। तर म जब हरेक दिन उहाँको लागि प्रार्थना गर्थेँ, प्रार्थना गर्दै त्यस पछाडि मैले 22औँ दिनमा उहाँलाई will चेयरमा बसाइदिएँ क्या, उठाएर एकदमै उहाँलाई साहस दिएर हुन्छ नि, तपाईँ सक्नुहुन्छ, तपाईँले हार खानुभयो भने केही हुँदैन। त्यो देखे पछाडि मेरो फुपूहरूको मन पग्लियो म प्रति। अनि हो त्यसले चाहिँ त्यो घटनाले चाहिँ मैले गरेको सेवाको कारणले गर्दाखेरि चाहिँ मेरो बुवापट्टिको फ्यामिलीले
पोजिटिभ
पोजिटिभ भन्नाले ढोका ओपन गरिदिनु भयो, म घर फर्किने मौका पाएँ। अनि त्यसरी जोडिएँ म बुवाकोपट्टि। अनि त्यसरी जोडिएपछि जे होस् फुपूहरूकै कारणले गर्दा बुवाले एकदमै मलाई कठोर व्यवहार पनि गर्नुभएको थियो। अनि जो मेन मान्छे हुनुहुन्थ्यो उहाँलाई पनि त्यस्तो भए पछाडि जे होस् उहाँहरू पग्लिनु भयो म प्रति, मलाई हेर्ने दृष्टिकोण फरक भयो। हिजोसम्म मलाई अब उहाँले झोले भन्नुहुन्थ्यो होइन, यो त जोगी हो यताउता भनेर भन्नुहुन्थ्यो। अब गएर हरेक कुरामा मलाई फोन गर्न थाल्नुभयो, सल्लाह लिन थाल्नुभयो। त्यसरी चाहिँ त्यो घटनाले चाहिँ मलाई कमब्याक गरायो घरमा। अनि त्यस पछाडि हजुर हजुर।
भलाइ गर्ने काममा हामी थाक्नु।
अनि मलाई दाइले त्यो बेलामा एउटा प्रश्न गर्नुभएको थियो, तँलाई त मैले धेरै नै गाह्रो बनाएको थिएँ भाइ, किनभने उहाँले मलाई छातीमा लात्ती लात्तीले हान्नु भएको थियो जब म त्यो पोलमा थिएँ जहाँ मैले येशूलाई देखेँ। अनि उहाँले मलाई भन्नुभयो, तँलाई यति धेरै हामीले हेला गऱ्यौँ, घरबाट निकालिदियो सबैले होइन, तैँले कसरी यस्तो सेवा गरिस् मेरो भनेर उहाँले मलाई भन्नुभएन। अनि मैले उहाँलाई त्यो बेलामा भनेको थिएँ, दाइ तपाईँहरूको व्यवहारले गर्दाखेरि त म आउने पनि थिइनँ, तर म ख्रीष्टको प्रेमले बाध्य भएको कारणले आएर यति सबै गरेको, म ख्रीष्टको प्रेमले बाध्य छु भनेर मैले यसरी नै भनेको थिएँ उहाँलाई। अनि त्यो कुराले जे होस् मलाई घरप्रतिको लागि ओपन ढोका खुल्यो, म घर फर्किने। अनि त्यसरी म कनेक्ट भएँ ब्याक टु। त्यस पछाडि सबैले मलाई पोजिटिभली
पोजिटिभली हेर्नु, आमाले पनि हेर्नु।
आमाले त क्यान्सर भएदेखि नै ओपन गरिसक्नु भएको थियो मेरो लागि मम्मीले, तर बुवाको चाहिँ त्यो घटना पछाडि चाहिँ उहाँले ओपन गर्नुभयो मलाई, सबैले आफ्नो ठान्नुभयो। त्यस पछाडि म रेगुलरली जान थालेँ, उहाँहरूलाई भेट्न थालेँ। अनि जब मेरो विवाह भयो त्यस पछाडि चाहिँ बुवा र मेरो लगभग पुरै रिकन्साइल भयो भनौँ न। हो, त्यसरी चाहिँ म ब्याक टु फ्यामिली भएँ।
हजुर।
अहिले चाहिँ जे होस् उहाँहरूको धारणा राम्रो छ।
राम्रो छ, हजुर। अनि त्यसो भए कसरी तपाईँ पछि गएर मिनिस्ट्रीमा आउनुभयो? त्यति धेरै प्रभुले काम गर्नुभयो होइन, के कुरा कुनै पोइन्ट छ, कुनै एउटा यस्तो बाटो छ जसबाट चाहिँ तपाईँले म चाहिँ अब प्रभुकै काम गर्छु भनेर निर्णय लिएर अगाडि बढ्नुभएको त्यस्तो केही छ?
यस्तो कस्तो भन्नाले म काठमाडौँ आएदेखि मैले सेवकाई बाहेक केही पनि गरिनँ अरू काम। अनि मैले फुल्ली चर्चमै काम गरेँ, चर्चमै पास्टरको अन्डरमा रहेर सबै कुराहरू हेर्थेँ, सङ्गतिहरू, गरुल सङ्गतिदेखि लिएर सबै चिज, वचन प्रचार गर्नुदेखि लिएर म चर्चमै गर्थेँ। चर्चले मलाई खानापिना दिएको थियो, बस्नलाई ठाउँ दिएको थियो। अनि त्यहीँ म हुर्किँदै गएँ, काम गर्दै गएँ। त्यस पछाडि चर्चकै काममा म व्यस्त भएँ भनौँ न। अनि त्यस पछाडि गएर 2018मा चाहिँ जब मैले होइन 2017 16मा होला अप्रिलमा म नागाल्यान्ड गएको थिएँ फेरि पनि।
फेरि?
फेरि त्यहाँनिर म एउटा वर्सिप स्कुलमा गएको थिएँ, 45 डेजको एउटा इन्टेन्स स्कुल वर्सिप थियो। अनि त्यहाँ गएँ सिक्नलाई। अनि त्यहाँ गएर सिक्ने क्रममा चाहिँ एउटा मुभमेन्ट आयो जहाँ चाहिँ मेरो इन्काउन्टर भयो भनौँ न। फेरि पनि म यत्तिकै बसिरहेको थिएँ पछाडि, अनि बसिरहेको बेलामा म प्रार्थना पनि गरेको थिइनँ क्या, मेरो आँखा खुल्लै थियो। अनि मेरो आँखा अगाडि चाहिँ 5 फिट अगाडि मैले खुट्टा देखेँ क्या त्यो बेलामा। अनि राम्ररी हेरेँ मैले त्यो खुट्टामा, त्यो दुइटै खुट्टामा चाहिँ प्वाल थियो क्या। अनि मलाई त्यो कस्तो चेत आयो क्या, ल यो त येशूको पाउ हो त भन्ने भएपछि चाहिँ म एकदमै जम्प गरेँ। अनि जम्प गरेर म एकदमै रोएँ त्यो बेलामा। अनि त्यस पछाडि म एकदमै रोएँ त्यहाँ पनि। त्यो समय एकदमै जे होस्, जब 2012मा म निको भइसकेपछि जब म चर्च मिनिस्ट्री गर्न थालेँ, मेरो लाइफमा एउटा यस्तो टर्निङ पोइन्ट आयो कि जहाँबाट चाहिँ म फ्रस्ट्रेट भएँ क्या।
फेरि दिक्क लाग्न थाल्यो।
मलाई दिक्क लाग्न थाल्यो, यति अब
सेवकाई पनि के
सेवकाई पनि के रहेछ भन्दै गएँ। त्यस पछाडि धेरैजना मान्छेहरू देखेँ, सेवकाई गर्ने मान्छेहरूको लाइफ देखेँ। त्यो कुरोले त ल म प्रभु नै हुनुहुन्छ र भन्ने अवस्थामा पनि पुगेँ। त्यो क्रममा मैले चर्च जानै छोडिदिएँ। चर्च जानै छोडिदिएँ मैले केही समय 2014-15 2 वर्ष चाहिँ। अनि त्यो बेलामा मैले चर्च छोडिदिएँ। अनि चर्च छोडिदिएर म एकदमै यस्तो लाइफ जिएँ जुन लाइफ म कहिले पनि जिएको थिइनँ भनौँ न। एकदमै ups and downs एकदमै भयो मेरो लाइफमा।
तपाईँको लाइफमा ups and हजुर।
अनि
कहिले लोएस्ट पोइन्टमा, कहिले हाइएस्ट पोइन्टमा होइन। हजुर।
त्यसो भएर मैले छोडिदिएँ चर्च जान, चर्च जान के रहेन रहेछ भन्ने भएर म बेग्लै बसेँ। अनि त्यो बेलामा एकदमै एकदम पतित जीवन जिएँ भनौँ न। अनि अहिले यस्तो गर्दाखेरि कुनै दिनमा पाप नाप्ने मिटर छ भने चाहिँ त्यो सबै तोडै होला जस्तो लाग्छ क्या मैले। संसारमा कोही एकदमै पापी छ भने त्यसको टप लिस्टमा चाहिँ मै पर्छु जस्तो गरेर मैले सारा पाप गरेँ त्यो बेलामा। गल्तीहरू, नराम्रो खानेदेखि लिएर नराम्रो ठाउँमा जानेदेखि लिएर हिँड्ने सङ्गत, त्यो सबै चिज एकदमै दुष्टभन्दा पनि म दुष्टको लाइफ जिउन थालेँ क्या। म झन् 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 अन्धकारमा यसरी गएँ, त्यो मलाई नै थाहा भएन म कति यस्तो अवस्थामा पुगेँ कि अब म कमब्याकै नहुने अवस्थामा पुगेँ क्या।
हजुर।
अनि त्यो बेलामा म एकदमै कमाउँथेँ, काम गर्थेँ म ठमेलमा। अनि एकदमै कमाइरहेको थिएँ। त्यस पछाडि साथीभाइहरू टन्नै हुन थाले वरिपरि, एनी टाइम साथीहरू नै अब खाने
कमाइ भएपछि त होइन।
ए उडाइदिने, फोन गर्थे राति राति मलाई होइन, यस्तोमा छु, खायो, पैसै सक्यो भनेर म राति गएर पैसा तिर्दिने होइन। त्यसरी चाहिँ लाइफ भइरहेको थियो मेरो।
हजुर।
एक दिन यस्तो मोड आयो, म एक्लै भएँ रुममा, मसँग कोही पनि थिएन त्यो बेला। अनि बेडमा सुतिरहेको थिएँ, त्यो लाइफै रिकल भयो क्या सबै, कसरी मैले प्रभुलाई पाएको थिएँ, कसरी सतावट भोगेको थिएँ, कसरी मलाई उहाँले निको बनाउनु भएको थियो, अनि त्यो गर्दै गर्दाखेरि ममा यस्तो प्रकारको पश्चाताप आयो।
कसरी मैले निको हुनुभयो।
म एकदमै लाजले भुतुकै भयो भनौँ न, एकदम शर्मले म आँखा पनि उठाउन सकिनँ क्या। अनि घुँडा टेकेँ मैले त्यो दिन, 2 वर्ष पछाडि बेडमा एक्लै थिएँ होइन। अनि घुँडा टेकेँ, अनि घुँडा टेकेर मैले प्रार्थना गर्ने आँट पनि थिएन मसँग। म के प्रार्थना गरौँ भन्ने पनि मलाई त्यो कस्तो भन्ने, अब यस्तो गल्ती गरेँ कि मैले, अब मलाई प्रभुको अगाडि शिर उठाउनै मलाई गाह्रो भयो। त्यो दिन मैले भने, प्रभु मलाई थाहा छ मैले एकदमै पाप गरेको छु। अनि त्यो हामीलाई अब त्यस्तै अब सिकाइ पनि त्यस्तै हुन्थ्यो नि त त्यो बेलाहरूमा कि एउटा सीमित हुन्छ जहाँसम्म प्रभुले क्षमा गर्नुहुन्छ, त्यहाँदेखि उता त गाह्रै हुन्छ, अनुग्रहले पनि काम गर्दैन जस्तो प्रकारको हुन्थ्यो नि त त्यो बेला, होइन? शिक्षा दिइन्थ्यो, साँच्चै नै दिइन्थ्यो।
अहिले पनि छ,
धेरै ठाउँमा छ, गाउँतिर गयो भने अझै पनि त्यस्तो छ मान्छेहरूलाई। अनि म त्यसले मलाई प्रेरणा दियो क्या झन् धेरै पाप गर्नलाई।
अब म फर्किन्न, प्रभुले मलाई
क्षमा दिनुहुन्न, यसै म नरक जाने हो त,
यसै जाने उसै जाने,
यसै जाने, किन यहाँबाट पनि वञ्चित हुनु म भन्ने भयो क्या। अनि झन् गरौँ भन्नेतिर भइरहेको थियो। तर त्यो रात मलाई यस्तो भयो कि सबै चिज रिकल भयो क्या एक्लै भएको बेलामा। अनि यसरी नै घुँडा टेकेँ, घुँडा टेकेँ, आँखामा आँसु आयो। अनि मैले प्रभुलाई यही भने, प्रभु मलाई थाहा छ म योग्यको त छुइनँ, मैले तपाईँलाई धेरै रुवाएँ, तर यदि सम्भव छ भने मलाई एकचोटि फेरि पनि क्षमा गर्नुहोस्, मलाई यो ठाउँबाट निकाल्नुहोस् भने। खासमा म त्यो यस्तो चिजमा अब भन्न पनि गाह्रो छ मलाई त्यो ठाउँ। म यस्तो दलदलमा फसेको थिएँ कि सायद त्यहाँ म अझै 4-5 महिना अझै बसेको भए म यतिखेर जेलमा हुन्थेँ होला। अनि प्रभु मलाई निकाल्नुहोस् भने, यति मात्र प्रार्थना गरेँ मैले। मलाई योभन्दा बढी प्रार्थना गर्न त्यो शर्मले म सकिनँ। अनि भोलिपल्ट बिहान मलाई एकजनाले कल गर्नुभयो, मेसेज गर्नुभयो वाट्सएपमा।
त्यही पहिलाको साथी त होइन?
होइन, उहाँ चाहिँ मलाई बाइबल कलेजमा एकजना हुनुहुन्थ्यो जसले मलाई इङ्ग्लिस पढ्न धेरै सहायता गर्नुभएको थियो, सिकाउनु भएको थियो। मेरो सिनियर हुनुहुन्थ्यो उहाँ चाहिँ, जो स्टुडेन्ट युनियनको लिडर हुनुहुन्थ्यो। अनि त्यो बेलामा उहाँले मलाई धेरै हेल्प गर्नुभएको थियो बाइबल स्कुलमा। जुन त्यहाँ पनि एक प्रकारको सतावटै थियो भनौँ न मलाई। त्यहाँ सबै फटाहरू नेपालीहरू जाने होइन, अनि जस अलिक फटा काम गरेर बढी चर्चित भएको रहेछ नेपालीहरू कलेजमा होइन।
बाइबल
अनि त्यही भएर मलाई हेर्ने दृष्टिकोण पनि त्यस्तै थियो मान्छेहरूको। अनि त्यो बेला उहाँले मलाई धेरै प्रोटेक्ट गर्नुभएको थियो। उहाँले मलाई मेसेज पठाउनु भयो। अनि उहाँले मलाई मेसेजमा के भन्नुभएको थियो भने, सुरज यस्तो यस्तो भइरहेछ इन्डियामा, नागाल्यान्डमा, त आउँछस् भने म तँलाई सपोर्ट गर्छु त्यो कुराको लागि होइन, तेरो बाटो खर्चहरू सबै म तिर्दिन्छु, आएर यो कोर्स गर भन्नुभयो क्या। त्यो मेरो लागि एउटा स्केप थियो क्या त्यो ठाउँबाट। प्रभु यो त तपाईँले जुटाएको माध्यममा म जान्छु भनेर मैले उहाँलाई यस म आउँछु भने। अनि त्यसरी म गएँ। जाँदै गर्दाखेरि के भनेर गएको थिएँ भने, योपालि पनि प्रभु म सुध्रिन सकिनँ भने चाहिँ अब त सुसाइड गरिदिन्छु, कति बदनाम गर्नु हो तपाईँको नामलाई भन्ने, फेरि सुसाइड गरेर। यानि कि म ट्रेनभरि बाटोभरि म चुरोट खाँदै गएको होइन। अब अन्तिम हो यो खायो भने कि त मरिन्छ कि त अब चेन्ज भएर आइन्छ भन्ने हिसाबले। अनि त्यही दिमागभरि त्यही थियो क्या ट्रेनमा बसुन्जेल पनि, म चेन्ज भएन भने त म मरिदिन्छु, कति तपाईँलाई अब भनौँ न बदनाम गरेर जिउनु भन्नेसम्म भइसकेको थियो। अनि त्यस पछाडि त्यहाँ गएँ, त्यहाँ गएको 45 दिनसम्म यस्तो रुममेटसँग बस्नु पऱ्यो जो सब चिज खाने केटाहरू रहेछन् चारैजना मसँग बस्ने फेरि होइन। अनि त्यहाँ झन् उल्कै भयो भनौँ न, अब छोड्नु त होइन झन् खतम पो हुन थाल्यो।
सबै एउटै एउटै।
सबै एउटै भयो। अनि छोड्ने त प्रयत्नै भएन। त्यस पछाडि गएर होइन यो क्लास सकिन्जेलसम्म म सुध्रिनँ भने चाहिँ म सुसाइड गरिदिन्छु, म हाम फालिदिन्छु ट्रेनबाट भन्ने हिसाबले त्यो धारणा आयो। अनि त्यो दिन पनि लगभग म त्यहाँ गएको अब जे होस् त्यहाँबाट निक्लिन 15-16 दिन बाँकी थियो होला, केही चेन्जेसै थिएन ममा। म बाहिर जान्थेँ, लुकी लुकी खान्थेँ सबै चिज। अनि त्यो दिन पनि त्यस्तै खानेहरू थिए होइन।
अरू साथीहरू पनि
अनि त्यो दिन पनि आइतबारको दिन थियो, आउटिङ थियो केटाहरूको लागि। अनि सामानहरू किन्नुपर्ने थियो मलाई त विशेष, कतिखेर सकिन्छ र जाउँ भनेर एकदम त्यो प्रार्थनामा पनि बसिरहेको थिइनँ क्या म, आँखा खुल्लै छ ट्वाल्लै कतिखेर सकिन्छ भइरहेको थियो। त्यो बेलामा मैले खुट्टा देखेको। अनि मैले जम्प गरेर पक्रेँ त्यो खुट्टालाई होइन, च्याप्पै समातेँ, च्याप्पै समातियो क्या। त्यहाँदेखि मेरो त त्यो हंसले ठाउँै छोडो भन्छ नि मान्छेहरूले, चिउ भित्रबाट त्यो चिसो भयो क्या। म ल यो त रियल रहेछ त खुट्टा त भन्ने भयो क्या। त्यहाँ नै यस्तो रुएँ म, यस्तो रुएँ, त्यहाँ पनि 2-3 घन्टै रुएँ क्या।
बाहिर जानुपर्ने मान्छे
त्यहीँ बसेँ म, रोको रहेछ सब सङ्गतिबाट सबजना गइसकेको रहेछन् सकिएर, म एक्लै थिएँ क्या त्यहाँ।
2-3 घन्टा पछाडि जब म उठेँ, त्यो बेलामा चाहिँ कस्तो भयो भन्दाखेरि मैले पुरा प्रभुलाई रिपिटेडली एउटै कुरा भन्नु थिएँ कि प्रभु मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई रुवाएँ, तपाईँले मलाई यति धेरै गर्नुभयो, तपाईँ मेरो बुवा बन्नुभएको थियो, तपाईँ मेरो आमा, मेरो परिवार, मलाई हुर्काउने सबै तपाईँ, तर मैले तपाईँलाई रुवाएँ, फेरि पनि मैले तपाईँलाई रुवाएँ भनेर एकदम रोएँ रोएँ। अब चाहिँ प्रभुले मलाई होइन भन्नुहुन्छ होला केही भन्ने भएको थियो क्या। तर त्यो 3 घन्टा पछाडि उहाँले मलाई सिम्पली एउटा आवाज आयो मेरो कानमा, "I love you, you are forgiven." यति नै आयो। मैले सोचेको थिएँ तैँले यस्तो गरिस्, उस्तो गरिस् होइन, त अब यो भएर जानुपर्ने छ, किनभने हामी त त्यस्तै थियो नि त। अब केही गरेपछि अब त्यसको दण्ड भोगेर होइन, प्रभुको उपस्थितिबाटै, खासमा त प्रेजेन्सबाटै हामीलाई अलग राखिन्थ्यो नि त होइन।
त्यसको
अनि उहाँले त्यति भन्नुभयो। अनि जब म त्यहाँबाट उठेँ, मेरो लाइफ चेन्ज भयो। त्यही मुमेन्ट जे चिज खान्थेँ त्यो म कहिले नखाएँ जस्तो भयो मलाई। त्यहाँदेखि अनि मैले त्यो रात मलाई एउटा दर्शन मैले पाएँ। अनि त्यो बेलामा चाहिँ मैले धेरै हजारौँ मानिसहरूको बिचमा चाहिँ उभिएर चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ, जुन वचन मैले सुनेर विश्वास गरेको थिएँ, त्यही वचन मैले बाँडिरहेको र धेरै मानिसहरू प्रभुमा आइरहेको देखेँ। अनि त्यस पछाडि म बिहान उठेँ अनि मैले प्रभु, आजदेखि चाहिँ म टोटली तपाईँकै सेवामा समर्पित भएँ, अब नो टर्निङ ब्याक भनेर। अनि त्यो बेला मैले एउटा कुरा के रियलाइज भयो भने, हुन त मेरो लाइफमा मैले यस्तो मिराकल देखेँ नि त होइन, परमेश्वरको मिराकल देखेँ, तर त्यो कुराले मेरो फेथलाई सस्टेन गराएन भनौँ न। मिराकलले भएन, पूर्ण भएन, तर त्यो इन्काउन्टरले चाहिँ रहेछ।
मात्रै पूर्ण भएन, यो विश्वास पूर्ण भएन।
त्यही भएर हामीले परमेश्वरसँग इन्काउन्टर गर्नुपर्ने।
मिराकल त देखिन्छ नै, प्रभुले काम गर्नुहुन्छ नै, तर महत्त्वपूर्ण कुरा येशूसँगको जम्का
जम्का भेट। मिराकल्सहरूले चाहिँ परमेश्वरको गुणलाई भनौँ, क्यारेक्टरलाई भनौँ, उहाँको भलाइलाई देखाउने रहेछ। तर इन्काउन्टरले चाहिँ परमेश्वरसँग आम्ने सामने भेटाइदिने रहेछ क्या। अनि त्यो भेटले मेरो लाइफ परिवर्तन भयो। त्यहाँदेखि 2016देखि म पूर्ण रूपमा जुन त्यो पवित्र आत्माको इन्काउन्टर पाएँ, त्यस पछाडि त म धेरै ठाउँमा जान थालेँ, म प्रचार गर्न थालेँ त्यहाँदेखि। अनि फर्किएँ म 45 दिन पछाडि नेपाल फर्केर म काठमाडौँ आएँ।
त्यही नागाल्यान्डमा कि?
अनि त्यस पछाडि गएर चर्च मिनिस्ट्रीमा झन् पावरफुल रूपमा पवित्र आत्माको कामहरू देखा पर्न थाले जनहरूको बिचमा, लाइफ चेन्ज हुन थाले धेरैको होइन। अनि त्यसरी म फुल्ली लाग्न थालेँ भनौँ। त्यहाँदेखि आजसम्म म कहिले टर्निङ ब्याकै भएन। 2016बाट अहिलेसम्म फर्केर हेर्दाखेरि मेरो लाइफमा त्यो हुन्छ नि, त्यो एउटा पनि मुभमेन्ट छैन जहाँ म फर्किएँ भन्ने हुन्छ नि, त्यो निराश, त्यो फ्रस्ट्रेट म भएँ भन्ने कहिले पनि भएन। त्यही भएर इन्काउन्टर चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरो मैले त्यहाँ
परमेश्वरसँगको भेट है। त्यसो तपाईँले आफ्नै मण्डली पनि सुरु गर्नुभयो पछि?
मण्डली सुरु गर्ने मेरो त्यो सोचै थिएन। त्यहाँनिर यसरी मैले लागि परेँ कि अब चर्चमा सबै प्रकारको मान्छे हुँदैनन् होइन। अनि कतिजनालाई यस्तो लाग्यो कि अब यो भाइले चाहिँ ठाउँ लिने भयो भनेर कतिले कुरा लाए, के लाए, यताउति भएर जे होस् मानिसहरूमा धेरैजनामा, लिडर्सहरूमै पनि किन नभनौँ, तर त्यो प्रकारले भनौँ न अब यसले नै कब्जा गर्छ कि क्या हो जस्तो पनि भयो होइन। अनि त्यो भए पछाडि पनि मैले तर कहिल्यै टर्निङ ब्याक भइनँ। मैले गर्ने सेवामा, मैले दिने योगदानमा म कहिल्यै पछि हटिनँ, मैले फुल्ली लागि परिरहेँ। अनि त्यस पछाडि गएर मेरो विवाह भयो। 2018मा मैले विवाह गरेँ। अनि विवाह गरेपछि मैले एउटा सपना देखेँ। अनि त्यो सपनामा चाहिँ मैले चर्च सुरु गरेको देखेँ, सपना देखेँ। अनि मैले यत्तिकै होला भनेर मैले त्यो वास्ता पनि गरिनँ, तर त्यो एकदम कन्सिक्युटिभली, त्यो एकदमै रिपिटेडली त्यो सपना दोहोरिन थाल्यो क्या। हुँदाहुँदै यस्तो आयो कि एउटा समय 2018को जुलाईतिर चाहिँ आइपुग्दाखेरि तपाईँको एकदमै देख्न थालेँ क्या, हरेक दिन देख्न थालेँ मैले त्यो हजुर।
सपना।
अनि होइन, यो त परमेश्वरले दिनुभएको रहेछ भने। त्यस पछाडि त्यो चिज चाहिँ ममा भनौँ न, मैले त्यो कन्सिभ गरेँ क्या त्यो दर्शनलाई मैले। अनि त्यस पछाडि पनि म चर्चमै लागि परेँ, त्यही चर्चमा लागि परेँ। त्यहाँ अगाडि जाउँला र भनौँ न अरू लिडर्सहरूलाई जिताउँला भन्ने मेरो कहिले धारा नै थिएन। त्यो म सक्दिनँ भन्ने लाग्थ्यो मलाई जहिले पनि। म जहिले पनि सेवा मेरो काम चाहिँ जहिले पनि म बिहान शनिबार बिहान सबैजना सुतिराख्दाखेरि म 6, 6:30मा चर्चमा पुगेर 80-90 जनालाई खाना बनाउँथेँ क्या।
ए।
सङ्गति पछाडि खाना खाने चलन थियो हाम्रो। म गएर पकाउँथेँ खाना एक्लै।
एक्लै?
हजुर, खाना बनाएर वर्सिपमा चढेर फेरि वचन पनि प्रचार गरेर फेरि उत्रेर खाना पनि बाँडेछ तताएर। हो त्यसरी सेवा गर्ने हृदय, एकदमै अरूको सेवा गर्ने हृदय थियो। अनि त्यस पछाडि गएर विवाह भयो। विवाह भए पछाडि बिस्तारै मैले त्यो सपनालाई बिर्सिन थालेँ भनौँ न। अनि 2019मा फेरि त्यो सपनाहरू दोहोरिन थालेँ। अनि मैले यस्तो सोचेँ, अब मैले सुरु गर्नुपर्ने रहेछ आफ्नो मिनिस्ट्री, म चाहिँ यहाँबाट बाहिर निक्लिनु पर्ने रहेछ भन्ने भयो। अनि त्यो भइसके पछाडि चाहिँ मैले सोचेँ पास्टरलाई त भन्नु पर्ला। मेरो पालो गयो, सिधै म पास्टर कहाँ गएँ। मैले पास्टरलाई सिधै यसरी नै भनेँ, मैले यो कुरो कसैलाई पनि भनेको छैन र म चाहन्छु मैले यो गर्न आँटेको कुरा चाहिँ तपाईँलाई थर्ड पर्सनबाट तपाईँले नसुनेको होस्। त्यही भएर म सुरुमै तपाईँलाई भन्छु, मलाई थाहा छैन म कहिले जान्छु, तर जुन दिन प्रभुले मलाई जा भन्नुहुन्छ म त्यो दिन चाहिँ जान्छु। मैले यस्तो यस्तो देखेको छु, म अब आफ्नो चर्च आफै सेवकाई सुरु गर्न चाहन्छु। म मामा भन्थेँ उहाँलाई, मामा म आफ्नै सेवकाई सुरु गर्न चाहन्छु, तर मलाई थाहा छैन कहिले, त्यो हुनसक्छ 20 वर्ष पछाडि पनि हुनसक्छ, तर मैले देखेँ अब कति ठाउँमा म यो गवाई बाँडौँ होला, तर म चाहन्छु तपाईँ चाहिँ फर्स्ट व्यक्ति होस् जसले मेरै मुखबाट सुनेको होस्, त्यही भएर म तपाईँलाई सुनाउन आएको भनेर मैले उहाँलाई भन्ने होइन। त्यस पछाडि उहाँहरू निराश पनि हुनुभयो, किनभने उहाँहरूले धेरै सोच्नु भएको थियो मेरो लागि, अब सुरजले चाहिँ यो गर्छ, उसलाई यो जिम्मा दिउँला भनेर होइन। म एकदमै एक्टिभली लागि परेको थिएँ पनि।
खाना पकाएर खुवाएर सङ्गति भ्याएर पनि होइन।
हजुर अनि त्यसरी गरिरहँदा अनि त्यो कुरोले उहाँहरूलाई एकदमै अब हुन्छ नि त, मान्छेले एक्सपेक्ट गरे हुन्छ हरेक कुरामा, अनि उहाँहरू निराश पनि हुनुभयो त्यो बेलामा।
हजुर।
अनि त्यस पछाडि गएर उहाँहरू त्यत्तिकै मलाई पठाउनु भयो त्यो दिन। अनि सायद उहाँहरूलाई नरमाइलो लाग्यो होला होइन, अब रिसाउनु पनि भयो होला। अनि त्यस पछाडि गएर केही समय पछाडि उहाँहरूले मलाई फेरि बोलाउनु भयो। अनि उहाँले मलाई भन्नुभयो, हामीलाई एकदमै मन दुखेको थियो, तर परमेश्वरले हामीलाई देखाउनु भयो यो चाहिँ परमेश्वरको इच्छा रहेछ भनेर, त्यही भएर हामी उत्साहित छौँ, तिमी जाऊ राम्ररी भनेर उहाँले मलाई त्यसरी भन्नुभयो।
राम्रैसँग बिदा गर्नुभयो।
जे होस् राम्ररी जानु भन्नुभयो। त्यस पछाडि अब कहिले जाने मलाई थाहा छैन, तर त्यहाँदेखि मैले प्रार्थना गर्न थालेँ। त्यस पछाडि पनि लगभग 5-6 महिना त्यही चर्चमा मैले सङ्गति गरिरहेँ, सेवा गरिरहेँ, त्यसरी नै काम। झन् मेरो चाहिँ के भयो, मैले एकजना विश्वासीलाई पनि कहिल्यै भनिनँ म निक्लिँदैछु भनेर। म निक्लिएको दिन मात्र थाहा पाएँ म निक्लिँदैछु भनेर। मैले कसैलाई भनिनँ। झन् बढी सेवा गर्ने मन आयो क्या। अब त म निक्लिन आँटेको छु यहाँबाट, अब झन् धेरै मैले यहाँ गर्नुपर्छ भनेर झन् धेरै एफोर्ट गर्न थालेँ, झन् धेरै मानिसहरू कहाँ जाने, सिकाउने होइन। हप्तामा 2 दिन त म बाइबल स्टडी गराउँथेँ हरेक विश्वासीको घरमा गएर होइन। त्यसलाई झन् बढी गराउन थालेँ। अनि हरेक चिज गरिराख्दाखेरि एक दिन अचानक यस्तो भयो कि परमेश्वर मसँग बोल्नुभयो, त अब जानुपर्छ यही विकबाट भन्ने भयो।
ए है।
त्यहाँदेखि मैले भोलिपल्ट गएर पास्टरलाई भने, म यही शनिबारबाट अब चर्च सुरु गर्छु बाहिर निक्लेर भने। अनि त्यस पछाडि गएर 2019मा म अगस्त सकेर सेप्टेम्बर 1बाट चाहिँ मैले अनि आफ्नो सङ्गति त्यहाँबाट म निक्लिएर राम्ररी नै चर्चमा कसैलाई पनि भनेको थिएन, पास्टरले कसैलाई नभन्नु पनि भन्नुभएको थियो, अब नरमाइलो हुन्छ के यताउति हुन्छ। अनि फेरि विश्वासीहरूसँग पनि मजाले भिजेको थिएँ म, तर मलाई थाहा थियो म एकजना पनि म कसैलाई पनि त्यहाँबाट म त्यो तोड्ने भत्काउने मेरो इन्टेन्सनै थिएन। त्यही भएर म जानुभन्दा अघिल्लो शुक्रबार सबै लिडर्सहरू भेला भएर मलाई बिदा गरिदिनु भयो। अनि सेप्टेम्बर 2019बाट म चर्चबाट निक्लेँ। निक्लेर अनि आफ्नै सेवा सुरु गरेँ मैले।
हजुर। अनि त्यो सँगसँगै तपाईँले चाहिँ पछि त्यो बिजनेस गर्नु भएन जुन तपाईँले सेकुवा पनि बनाएर आफ्नै आफैले होइन, त्यो सँगसँगै गर्दै हुनुहुन्थ्यो कि पछि गर्नुभयो यो चाहिँ?
त्यो समयसम्म मैले गरेकै थिइनँ यो काम, किनभने मलाई चर्चबाटै पे हुन्थ्यो। मैले बे गरिसकेपछि पनि चर्चबाट मलाई राम्रै पे, राम्रै भनेर ठिकै जे होस् मलाई हुने गरी मेरो श्रीमती र मलाई दुईजनालाई गरेर, मेरो श्रीमतीले स्कुल पढाउनु हुन्थ्यो यता, अनि त्यसरी हुन्थ्यो। पुग्ने नपुग भन्दा पनि जे होस् हामीलाई रुम रेन्ट मात्र तिर्न चाहिँ पुग्थ्यो त्यो पैसाले। अनि त्यस पछाडि बाँकी त परमेश्वरकै भरोसामा हामी जिरहेको थियौँ। परमेश्वरले धेरै मिराकलहरू गर्यो। अब यो कुराहरू गर्न थाल्यो भने यति लम्बिन्छ होइन, परमेश्वरले जुटाउनु भएको कुराहरू कसरी मलाई, मेरो लागि त आमा बुवा भनेकै प्रभु बाहेक कोही पनि छैन। 13 वर्षको उमेरदेखि यहाँसम्म ल्याउनुमा म फर्केर हेर्दा म त्यही भएर जहिले पनि मेरो गवाई चाहिँ मेरो बारेमै होइन क्या, उहाँको फेथफुलनेसको बारेमा हो।
परमेश्वरको
उहाँले कसरी मलाई कहिले पनि छोड्नु भएन भन्ने कुरा मेरो जीवन।
सायद गवाई भनेकै त्यही हो कि धेरैजनाले चाहिँ गवाई बाँड्नुहोस् भन्दै गर्दाखेरि ए म त आफूलाई उचाल्न चाहन्न भनेर भन्नुहुन्छ, तर वास्तवमा गवाई भनेको चाहिँ हाम्रो बारेमा भन्नुभन्दा पनि परमेश्वरको फेथफुलको विषयमा हो कि गवाई चाहिँ। मलाई पनि त्यस्तै लाग्छ।
मैले परमेश्वरको लागि के गरेँ भन्ने नै भएन क्या, किनभने मेरो लाइफमा त सबै चिज देखेँ नि त मैले त्यागेँ पनि।
भएन, हजुर।
सायद त्यो घटना नभएको भए म खालि घमण्डी पनि हुन्थ्यो होला कि बा मैले परमेश्वरलाई यस्तो गरेँ भनेर,
परमेश्वरले मेरो लागि यस्तो गर्नुभयो भन्ने पनि हुन्थ्यो होला होइन। हजुर।
तर उहाँले मलाई कहिल्यै छोड्नु भएन भन्ने कुरोले चाहिँ मेरो हृदयमा गढ्यो। अनि त्यस पछाडि म निक्लिए पछाडि चाहिँ अब मेरो लागि केही पनि भएन नि त आय स्रोत त। अनि हामी टौदहमा गयौँ चर्च सुरु गर्नलाई। टौदहमा एउटा रुम लियौँ। अनि यता फ्ल्याटमा बसिरहेको थियौँ हामी होइन, त्यत्रो चारवटा रुमको सामान लगेर एउटा रुममा खाथ्यौँ कि, गोदाम जस्तो थियो रुम त पुरै। अनि त्यसरी एउटै रुममा किचन एउटैमा, अब सक्ने अवस्थै थिएन मसँग, फाइनेन्सियली म एकदमै विक थिएँ त्यो बेलामा होइन। अनि मेरो श्रीमतीको पनि काम छुट्यो, अब त्यहाँ जाने भएपछि उसले स्कुल पनि छोड्नुपर्ने भयो। अनि त्यस पछाडि गएर अब हामीसँग कामै थिएन। अनि अब के गर्ने गर्ने भइरहेको थियो। अनि त्यस्तो भएपछि अनि जे होस् एउटा स्ट्रगल फेरि सुरु भयो मिनिस्ट्रीमा आएपछि, फ्यामिलीमा हुन्छ नि, फाइनेन्सियली अब के काम गरौँ त प्रभु भन्ने भयो मलाई पनि। त्यहाँदेखि विभिन्न काम गरेँ मैले, कलर लाउन गइनँ कि होइन, कलर सिक्न गएँ, त्यहाँदेखि खाक्सी लाउने काम गरेँ केही समय, त्यसले पनि भएन। अनि त्यस पछाडि फेरि लकडाउन आयो होइन। लकडाउन आएपछि त हामी यस्तो अवस्थामा पुगेको थियो कि अब वडाको चामल र आलु दाल हो त्यस्तो ल्याएर खाइरहेको थियो क्या, एकदम नाजुक अवस्था छ फाइनेन्सियली। अनि त्यस्तो भइराख्दाखेरि एक दिन मलाई एकदमै झोक चल्यो। त्यहाँदेखि गएँ म, गएर त्यो वेल्डिङ गर्ने पसलमा गएर हेरेँ क्या तिनीहरूले काम गरेको। 3 दिन ननस्टप गएर हेरेँ मैले। अनि चौथो दिनबाट आफैले गर्न सुरु गरिदिएँ होइन। अनि वेल्डिङको काम सुरु गरेँ मैले। अनि वेल्डिङको काम सुरु गरेपछि यसो कहिलेकाहीँ काममा जान्थेँ, अलिअलि कामहरू आउन थाल्यो अलिअलि। अनि त्यही गर्दै फ्यामिली चलाउँदै गर्दै गरिरहेको थिएँ। अनि पछि हाम्रो बेबी भयो। अनि 2020को अन्तिमतिर एउटा छोरी भयो, मेरो पहिलो छोरी। अनि छोरी भइसके पछाडि पनि त्यस्तै काम अलिअलि अलिअलि गर्दै थिएँ। अनि फाइनेन्सियल्ली गाह्रो साह्रो दुःख सुख बाँचिरहेको थियो भनौँ न। परमेश्वरले गाह्रो साह्रोमा जुटाइ पनि रहनु भएको थियो। अनि त्यस पछाडि गएर 2022मा एक दिन यहाँ नखुदो बाटोमा त्यो पेम्बा भन्नेले सेकुवा बेच्छ त्यहाँ होइन, ठेलामा। अनि त्यहाँ गएर सेकुवा खाइरहेको थिएँ म, एकजना मेरो भाइ हुनुहुन्थ्यो दिपक होइन, दिपक र म त्यहाँ गएर खाइरहेको थिएँ। अनि दिपकले मलाई, दाइ यार तपाईँ त योभन्दा, किनभने म पकाउनमा पहिल्यैदेखि उयो थिएँ, अनि के साथीभाइहरू सबैले अब खाइरहेको, योभन्दा खतरा त तपाईँले बनाउनुहुन्छ होला यार भनेर यसै भन्यो होइन। मसँग केही सुरु गरौँ भन्ने चाहिँ थियो, तर आँट चाहिँ थिएन। अनि आँट नभइरहेको बेलामा दिपक चाहिँ ठ्याक्कै फेरि मेरो लागि एउटा त्यो मान्छे बन्यो जसले मलाई हरेक कुरामा चाहिँ धकेल्ने मान्छे बन्यो कि। दिपकले मलाई, दाइ यार तपाईँले सक्नुहुन्छ भने, मैले दिपकलाई, तिमी मलाई साथ दिन्छौ भने त म सक्छु, म ठेलाबाटै सुरु गरिदिन्छु, मलाई लाज लाग्दैन काम गर्नलाई भन्ने भयो। दिपकले, दाइ मलाई पनि लाज लाग्दैन, म तपाईँको लागि उभिदिन्छु, तपाईँको राम्रो भलाइ हुन्छ भने म तपाईँसँग उभिदिन्छु, केही छैन भने। त्यहाँदेखि हामीले ठेला खोज्यौँ, उसको एकजना दाइकोमा ठेला थियो, ठेला यहाँ बागडोलबाट गुड्काउँदै हामी भैँसेपाटी लिएर गयौँ आवासमा। अनि त्यस पछाडि मैले सुरु गरेँ सेकुवाको काम। अनि ठेलामा बेच्न थालेँ रोडमा। अनि त्यो बेलामा हाम्रो सेकेन्ड बेबी कन्सिभ भएको थियो, त्यही भएर पनि मैले काम गर्नै पर्ने भएको थियो। अनि सेकुवा सुरु हुन थाल्यो, गर्दै गयौँ गर्दै गयौँ, ठेलामा गर्दै गर्दाखेरि त्यो एकदमै राम्रो भयो क्या ठेला।
बिजनेस राम्रो भयो।
एकदमै राम्रो भयो, धेरै नै राम्रो भयो। यतिसम्म भयो कि अब त्यो बाटै जाम हुन थाल्यो क्या।
ए।
आवासको जुन त्यो मन्त्री क्वार्टर जाने बाटो छ, एकदम जाम हुन थाल्यो, भिड हुन थाल्यो बेलुका।
बागडोलतिर?
होइन, माथि आवासमा।
ए, आवास गेट।
आवास गेट।
ए, हजुर।
त्यहाँनिर। अनि यति जाम हुन थाल्यो कि अनि त्यस पछाडि होइन अब त ठेलामा त गर्नु मिलेन भन्ने जस्तो भयो क्या, ठाउँै भएन। अनि त्यहाँदेखि त्यहीँ आवास गयो, यताउति मान्छेहरूलाई आरिस पनि हुन थाल्यो। लकडाउनको पछाडिको समय थियो, रेस्टुरेन्टहरू राम्ररी चलेको थिएन, तर मेरो हरेक दिन प्याक थियो मान्छे होइन।
हजुर, हजुर।
त्यस्तो भए पछाडि अनि सटर लिएँ मैले, त्यहीँ अगाडिपट्टि सटर लिएँ। सटर लिएर बिजनेसलाई सटरमा लग्यौँ। अनि त्यस पछाडि पछि गएर त्यही त हो, राम्रो बिजनेस भइरहेको थियो हामीलाई। मलाई चाहिँ नगरपालिकाले बन्द गर्ने नोटिस दियो। अनि
अरूले कम्प्लेन?
कम्प्लेन गरे धेरै नै अरूले। अब यताउति त्यहाँ सबै बिजनेस थियो नि त, सबैको पनि भइरहेको थियो। अब त्यसले पनि एक गरायो, अर्को मन्त्री क्वार्टर हुँदैछ भनेर दुई भयो। अनि बन्द गर्ने नोटिस आयो। अनि त्यस पछाडि चाहिँ 2023मा मैले पसल बन्द गरेँ। त्यस पछाडिदेखि जे होस् अरू अरू काम टाकाटुको के के भेटिन्छ, कहिले के कहिले के, त्यसरी चाहिँ भइरहेछ। अनि त्यसरी नै सेवकाई गरिरहेको छु भनौँ न अहिलेसम्म।
त्यसपछि चाहिँ अहिले फुल टाइम तपाईँ सेवकाईमा हुनुहुन्छ?
सेवकाई पनि छु र सँगसँगै कामहरू पनि गर्छु म। कफीहरू कहिलेकाहीँ बाहिर पठाउने यस्तो जस्तो।
ए, हजुर।
जे होस् त्यसरी चाहिँ काम पनि गरिरहेको हुन्छु।
कफी बाहिर पठाउने भन्नाले चाहिँ कफी तपाईँ आफैले?
त्यो ग्रिन बिन्सहरू चाहिँ उता बाहिर पठाउने गर्छु कहिलेकाहीँ। अनि सँगसँगै अरूहरू यसो ट्रान्सलेटहरू गर्ने कामहरू, ट्रान्सलेसनको कामहरू पनि गरिरहेको हुन्छु, इन्टरप्रेटरको लागि गइरहेको हुन्छु ठाउँ ठाउँमा। अनि यसरी नै परमेश्वरले जे जुटाउनुहुन्छ, जे होस् काम चाहिँ म गर्छु, काम गर्दिनँ भन्ने चाहिँ होइन, काम पनि गरिरहेको छु र यता सँगसँगै फुल टाइम मिनिस्ट्री पनि हो म।
कस्तो राम्रो। हजुर, तपाईँको के अरे जीवन गवाईहरू सुनेर आज हामी धेरै नै आशिषित भएका छौँ, होइन? धेरै पटक एउटा अप्स एन्ड डाउनबाट प्रभुले कसरी तपाईँलाई यहाँसम्म ल्याउनु भयो भन्ने कुरा हामी तपाईँको जीवनबाट देख्न सक्छौँ। र एउटा युवा पास्टर हुनुको चुनौती चाहिँ के ठान्नुहुन्छ तपाईँले?
धेरै चुनौती त धेरै नै छ। एक त यो एउटा यस्तो फेज हो कि जहाँ हामीलाई चौतर्फी प्रश्नहरू पनि हुन्छ। एक त हामी उमेरमा सानो हुन्छौँ, होइन? दुई भनेको अब हामीलाई अब एउटा करियर बनाउने कि होइन मिनिस्ट्रीमा लाग्ने, त्यो पनि एउटा चुनौती हुन्छ। अब फ्यामिली स्टार्ट गर्नुपर्ने यही बेला हुन्छ, होइन? अनि त्यो सँगसँगै धेरै ठाउँ आवश्यकता पनि हेर्नुपर्ने हुन्छ।
आवश्यकताहरू पनि
अनि अर्को कुरो भनेको फेरि तपाईँको मान्छेहरूले नपत्याउने पनि हुन्छ, होइन? एउटा अब जवान छ, होइन, मान्छेले यसले के नै गर्ला भन्ने जस्तो पनि हुन्छ। जस यस्ता चुनौतीहरू धेरै नै छन् जवानहरूलाई, तर परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। त्यस्तो छ।
हजुर, अनि अहिले जुन सेवकाई तपाईँले गर्दै हुनुहुन्छ काठमाडौँ बाइबल एन्ड मिसन चर्चबाट, होइन, अनि यो सेवकाई चाहिँ कस्तो तरिकाले बढिरहेको छ, कसरी प्रभुले काम गर्नुभयो? तपाईँहरू त सिधै सामान ल्याएर एउटा कोठामा ल्याएर राख्नुभयो, त्यो त तपाईँहरूको लाइफको भयो, होइन? तर चर्चको पाटो हेर्दाखेरि चाहिँ कसरी यसको स्थापना गर्नुभयो, कसरी सुरु गर्नुभयो, होइन, कसरी प्रभुले मानिसहरूलाई ल्याउनु भयो, त्यो पनि त गवाई होला।
हजुर हजुर, यस्तो भयो, कस्तो भन्दाखेरि 2019मा जब मैले टौडामा गएर चर्च सुरु गरेँ, अनि एउटा जो हल थियो, त्यो घरमा खाली ठाउँ थियो, अनि त्यहाँ हामी सङ्गति गर्थ्यौँ। गर्दा गर्दै त्यो यति राम्रो भएको थियो कि मजाले मान्छेहरू वृद्धि भइरहेको थिए, नयाँहरूले ग्रहण गरिरहेका थिए, आएर बप्तिस्माहरू लिइरहेका थिए, अनि हामी बिस्तारै सङ्ख्यामा वृद्धि हुँदै गइरहेका थियौँ। तर लकडाउन जब सुरु भयो, त्यो पछाडिले गर्दाखेरि चाहिँ धेरै समस्या भयो चर्चभित्र। कस्तो भयो भने फाइनेन्सियली सबैजनालाई गाह्रो, अब म आफै त गाह्रोमा थिएँ, होइन?
हजुर हजुर।
अनि धेरैजना गाह्रोमा हुनुहुन्थ्यो नि, उहाँहरूले अब काठमाडौँ छोड्ने धेरैले विचार गर्नुभयो। त्यो बेलामा मैले भन्न सक्ने केही ठाउँै थिएन, मैले गर्न सक्ने केही चिजै थिएन। कतिजना आफ्नै गाउँ जानुभयो, कसैको कारखाना थियो त्यो बन्द गर्नुपर्ने भएर आफ्नै गाउँमा गएर म उतै गएर काम गर्छु भनेपछि अब मैले रोक्ने कुरो पनि भएन। अनि कतिजना विदेश जानुभयो। त्यो हुँदै गएपछि फेरि हामी आएर जिरोमा पुग्यौँ क्या, म र मेरो श्रीमती बाहेक अनि दुईजना हुनुहुन्थ्यो अरू, त्यो बाहेक कोही पनि बाँकी रहेन। अनि त्यस्तो भए पछाडि चाहिँ मलाई हुन्छ नि गाह्रो भयो भनौँ एक प्रकारले, भित्र आफैलाई प्रश्न आउनु थाल्यो, हुन्छ नि मैले के गरेँ ल, अब यत्रो गरेर ल्याएँ, मबाट के भयो, किन यस्तो भयो, हुन्छ नि अब मलाई मान्छेले के भन्ला, मैले यसरी आएको भन्ने भइरहेको थियो, होइन? अनि त्यो बिचमा तर मैले प्रभुलाई भने, प्रभु एकजना मान्छे हुन्जेलसम्म पनि म गरिरहन्छु, छोड्दैन यो ठाउँ भन्ने भयो। अनि त्यस पछाडि त्यस्तै नै भयो, जो अन्तिममा हुनुहुन्थ्यो उहाँ पनि विदेश जानुभयो। अनि त्यस पछाडि सेकुवा पनि भैँसेपाटीमा थियो, पसल पनि भैँसेपाटीमा थियो। अब चाहिँ भैँसेपाटी जाउँ होला हामी भनेर मैले मेरो बुढीसँग सल्लाह गरेँ, ल जाउँ भन्ने भयो, अब भैँसेपाटी सर्यौँ भन्ने भयो। त्यस पछाडि हामी सरेर भैँसेपाटी आयौँ। अनि भैँसेपाटी आए पछाडि हामी श्रीमान श्रीमती मात्रै भएर घरमै हाउस फेलोसिपको रूपमै बुढाबुढी मात्र चर्च गरिरहेथ्यौँ। अनि त्यस पछाडि गएर लास्ट इयर भनौँ न, अनि लास्ट इयरमा चाहिँ के भयो भने अब चाहिँ होइन, रुमबाट हाउस फेलोसिपबाट चाहिँ अब यसलाई चाहिँ लानुपर्छ, ठुलो बनाउनुपर्छ भन्ने भयो। अब यसलाई हलमा लगौँ, एउटा फ्ल्याट रेन्ट लिएर अब गरौँ भन्ने भयो। अनि त्यस पछाडि गएर चाहिँ हामीले प्रार्थना गऱ्यौँ। हामीसँग केही पनि थिएन हुन त, तर परमेश्वरले अचम्म तरिकाले जुटाउनु भयो क्या, सबै चिजहरू जुटाउनु भयो। अनि त्यसरी अनि हामीले लास्ट इयरबाट चाहिँ हलमा चर्चलाई सार्यौँ। अनि त्यसरी जे होस् सङ्गति यसरी सुरु भएको खासमा।
अब यत्रो ठुलो चुनौती उतार चढाव भएर तपाईँ यहाँसम्म आउनुभयो, होइन? अब तपाईँलाई के लाग्छ, आफ्नो जीवनलाई तपाईँले एक शब्दमा व्याख्या गर्नु पर्दाखेरि चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, कसरी बुझ्नु भएको छ?
मैले मेरो लाइफलाई फर्केर पुरै हेर्दाखेरि एउटै कुरा मात्र मैले देखेको छु, परमेश्वरको भलाइ। परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। यो कुनै धर्म होइन, यो कुनै मान्छेले सिकाएको फिलोसफी होइन, तर उहाँ साँच्चै नै जिउँदो हुनुहुन्छ भने चाहिँ मैले मेरो लाइफभरि नै देखेँ। सो सुन्न खोज्नेको लागि उहाँ बोल्नुहुने रहेछ, उहाँको आवाज रहेछ भन्ने जस्तै मैले मेरो लाइफलाई हेर्दा एउटै कुरो देख्छु, परमेश्वरको विश्वासयोग्यता। उहाँ कहिले पनि चुक्नुहुन्न।
हामी चुक्छौँ होइन। अब तपाईँ आफैले पनि सेयर गर्नुभयो नि, कुनै रोगको समयमा जानुभयो तपाईँ होइन, खोला वरिपरि दौडिँदै हिँड्नुभयो तपाईँ होइन, एक्लो भएर हिँड्नुभयो तपाईँ, अनि बिग्रेर पनि हिँड्नुभयो, सुध्रेर पनि हिँड्नुभयो। त्यो सबैमा चाहिँ एउटै कुरा हो कि परमेश्वर चाहिँ विश्वासयोग्य रहनुभयो तपाईँको जीवनमा है। आज हामीलाई हेरिरहनुभएका दर्शकलाई चाहिँ तपाईँ कसरी उत्साहित गराउन चाहनुहुन्छ? धेरै युवाहरू हुनुहुन्छ होइन, धेरैको मनमा शङ्का उपशङ्का पनि छ, प्रभुलाई पछ्याउने कुरामा पनि क्वेसनहरू धेरै छ, उहाँहरूलाई चाहिँ कसरी उत्साहित गराउन चाहनुहुन्छ आज?
मलाई हेरिरहेको हरेक मान्छेलाई चाहिँ त्यही कुरो भन्न चाहन्छु कि तपाईँ जस्तोसुकै अवस्थामा किन नहोस्, तपाईँ जस्तोसुकै बाटो भएर किन नगइरहेको होस्, तपाईँले आफ्नो जीवनमा आफूलाई अयोग्यै ठान्ने अवस्थामा पनि किन नआउनु भएको होस्, तर परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। उहाँ भेट्नलाई, तपाईँसँग बोल्नलाई, तपाईँलाई परिवर्तन गर्नलाई, तपाईँलाई एउटा परिवर्तित जीवन दिनलाई चाहिँ उहाँ जहिले पनि विश्वासयोग्य हुनुहुन्छ। त्यही भएर परमेश्वर कहाँ जानुहोस्। अनि मैले जीवनभरि पाएको पनि एउटै चिज छ, सबभन्दा उत्तम ठाउँ, हाम्रो सबभन्दा हुन्छ नि नाजुक चिज, हाम्रो सबैभन्दा भनरेबल भन्छ नि मान्छेले, त्यो चिज उदाङ्गो बनाउन सक्ने विश्वासयोग्य ठाउँ चाहिँ परमेश्वरको शरण बाहेक कहीँ पनि छैन। त्यही भएर किन तपाईँ मर्ने अवस्थामा किन नपुगेको छ, जुन म पनि पुगेको थिएँ, तपाईँ त्यो ठाउँमा मृत्युको अवस्थामै किन नपुगे तापनि, जीवनबाट हार खाएर आशाविहीनै किन नभए तापनि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँमा जीवन छ, उहाँमा आशा छ। अनि उहाँ चङ्गाइ गर्नलाई, उहाँ भलाइ दिनलाई, उहाँ शान्ति दिनलाई चाहिँ कहिले पनि नपुग्ने, उहाँ अयोग्य हुनुहुन्छ भन्ने चिजै छैन। उहाँमा हरेक चिज सम्भव छ विश्वास गर्नेहरूको लागि। त्यही भएको कारणले म उत्साह दिन चाहन्छु हरेक सुन्ने मानिसहरूलाई, हरेक जवानहरू, तपाईँको अवस्था जस्तोसुकै किन नहोस्, तपाईँ निराशामै किन नहोस्, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ।
आमेन, आमेन।
यही भन्न चाहन्छु म सबैलाई।
धेरै धन्यवाद। हामीले पक्कै पनि तपाईँको जीवनको धेरैवटा गवाईहरू छ। आजको यो एपिसोडमा सम्पूर्ण कुरा त हामी पक्कै पनि राख्न सक्दैन। आउने दिनहरूमा पक्कै फेरि पनि हामी अर्को एपिसोडमा कुराकानी गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन, अरू पाटहरू, अरू भागहरू। हजुर, पास्टर सुरज गजमेरज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँ यहाँ आउनुभयो, आफ्नो जीवन गवाईहरू बाँडिदिनु भयो, हाम्रो दर्शकलाई धेरै उत्साह दिनुभयो, जवानहरूलाई उत्साह दिनुभयो। धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँले पनि बोलाइदिनु भयो।
जय मसीह।